मलाई चाहिँ क्याम्प नि यहीँ छोडेर यहाँ सुतेर बस, हामी चढेर आउँछौँ भने यहाँ बस भनेको। अनि मलाई चाहिँ राति बस्नु डर लाग्यो। रातिको उहाँहरू चाहिँ लगभग 12-1 बजी हिँडिसक्नु भएको थियो। अनि त्यो पछि चाहिँ अनि म चिया सानी तताउँदाखेरि लगभग 1:30-2 बजी थियो होला। अनि म चाहिँ पछि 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 पछाएर गएको। अनि बुवाहरू समिट पुग्दाखेरि म पनि लगभग लगभग सँगसँगै पुगेँ। म 13 वर्षमा चढेको मैले फर्स्ट लाइक हिमाल चाहिँ। आइसफल डक्टर भनेको चाहिँ कस्तो भने एकदम वर्ल्डकै लागि एकदम डेन्जरस काम हो भनौँ न, एकदम डरलाग्दो। त्यो चाहिँ आर्मीमा काम गर्नु र त्यो सङ्कटकालमा भनौँ न आर्मीको काम र के अरे आइसफल काम चाहिँ उसो उसो नै हो कि बिहान गएपछि बेलुका फर्किन्छ फर्किँदैन थाहा हुँदैन, त्यति डेन्जरस काम हो। तर त्यो चाहिँ लकमा भर पर्ने कुरा हो, त्यति रिस्क छ त्यो खुम्बु आइसफलमा काम गर्नेलाई चाहिँ।
जतिचोटि हामी गेल्जी दाईसँग कुरा गर्छौँ, गेल्जी शेर्पा भन्छौँ, हामी कुरा गर्छौँ। त्योभन्दा बाहेक आफूले अहिले हिमाललाई वर्णन गर्नु पर्यो भने हिमाल त एउटा पेसा र प्यासन बाहेक हिमाल के हो दाई?
परिवार भनेको चाहिँ अब हिमालमा अब जाँदाखेरि अब घर फ्यामिली त जसको सबैको हुन्छ होइन, घरमा फ्यामिली अब सबैलाई याद आउँछ। किनभने अब फ्यामिलीले चाहिँ किनभने साथ सपोर्ट दिएन भने चाहिँ मान्छेलाई गाह्रो हुन्छ होइन। साथ सपोर्ट दिने मान्छे छ भने अझ तपाईँलाई अझ एनर्जी दिन्छ क्या माथि अब काम गर्नेलाई पनि क्या, अब मेरो अब यो भयो भने म यस्तो फ्यामिली छ, उसलाई अझ सेफ्टीको कुरामा अझ बेसी फोकस हुन्छ। केटु विन्टरमा अप्ठ्यारो, त्यति अप्ठ्यारो केटु त्यति साह्रो अप्ठ्यारो हिमाल चाहिँ होइन, विन्टरमा चढ्दाखेरि चाहिँ अप्ठ्यारो भएको थियो। अनि नङ्गा पर्वत भन्ने एउटा हिमाल छ, त्यो चाहिँ अलिकति रक सेक्सन, अलिकति एकदम भर्टिकल सेक्सन चढ्नुपर्छ, 90 डिग्री जति बारी बोकेर ह्याङ गर्नुपर्छ, त्यहाँ चाहिँ गाह्रो लाग्यो मलाई। त्यो चाहिँ एकजना क्लाइन्ट आयो भने हाम्रो नेपालीले 100जना मान्छेले काम पाउँछ नि त होइन यहाँ त। अनि तर नेपाल साइडबाट त्यो रुट खोल्यो भने त एटलिस्ट त्यहाँ व्यवसाय गर्ने बाटोको मान्छेले नि काम पायो। अनि जति अब यो काठमाडौँमै भएको एउटा ट्याक्सी ड्राइभरलाई काम पाउँछ। दुःख भनेको खै के भन्ने हो, मेन कुरा चाहिँ अब मैले देखेको चाहिँ पैसा रहेछ। जो मान्छेलाई पैसा छैन भने कसैले पनि पत्याउँदैन नि।
नमस्कार, रियल स्टोरी टाइम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई आजको नयाँ अङ्कमा म तपाईँहरूको होस्ट ममिता स्वागत गर्न चाहन्छु। रियल स्टोरी टाइममा हामीले समाजमा काम गरिरहनुभएका विभिन्न व्यक्तित्वहरू जसले अरूलाई प्रेरणा दिनुहुन्छ, जसले समाजलाई अगाडि बढाउन मद्दत गर्नुहुन्छ सकारात्मक मार्गमा, त्यस्ता व्यक्तिहरूसँग उहाँहरूका जीवनका सङ्घर्ष, सफलता, भोगाई, अनुभव र सिकाइका बारेमा कुराकानी गर्ने गर्छौँ। आज हामीसँग अतिथिका रूपमा एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ जसले हामीलाई नेपाली हामी भनेर भन्नलाई गर्वको महसुस गराउने काम गर्नुभएको छ। उहाँ जस्ता व्यक्तिहरूले गर्दाखेरि हामी नेपाली हौँ भनेर गर्वका साथ भन्न सक्छौँ। मैले धेरै चिजहरूमा नेपालीहरू दयालु हुन्छन्, नेपालीहरूले मद्दत गर्छन्, नेपालीहरू ब्रेभ हुन्छन् भन्ने मेसेज क्यारी गर्नुभएको छ ग्लोबली। आज हामीसँग गेल्जी शेर्पा हुनुहुन्छ। उहाँ माउन्टेनर हुनुहुन्छ, उहाँ 14 पिक सबमिटर हुनुहुन्छ। उहाँले K2 विन्टरमा चढ्ने सबैभन्दा कान्छो उमेरको व्यक्ति हुनुहुन्छ। उहाँका धेरै रेकर्डहरू छन्। आज हामी हाम्रो कार्यक्रममा उहाँका एक्सपिरियन्सका बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते दाई, तासी देलेक।
नमस्ते टासी देलेक।
किर्मु राइङ होइ यस्तो भन्छ है, किर्मु राङ होइ भन्छ होइन?
खिरिङ किर्मुराङ भनेको चाहिँ it's like सुखै छ भन्ने टाइपको, थाङबुराङ छ भन्ने चाहिँ अब सन्चै हुनुहुन्छ,
सो के छ दाई? थाङबुराङ छ।
थाङबुराङ भयो भन्छ।
First of all thank you so much दाई फर बिङ here. यहाँ आउनुभयो। हामीलाई चाहिँ हामी नेपाली भन्नलाई तपाईँहरू जस्तो व्यक्तिले गर्दाखेरि अलिकता भए पनि कहिलेकाहीँ खुसी लाग्छ, अथवा नेपाली भन्न सक्छौँ, धेरै चिजहरूमा भन्न सक्दैनौँ, तर त के के कुराहरूमा गर्दाखेरि चाहिँ कस्तो कस्तो भइरहेछ दाइ जिन्दगी?
खै अब चलिरहेछ भनौँ राम्रैसँग अहिलेसम्म चाहिँ होइन। अब आफू अब एउटा नेपाली होइन, एउटा शेर्पा कम्युनिटीमा यसरी हुर्केर होइन, एउटा आफूले दुःख गरेर आएर यहाँसम्म आएर एउटा यस्तो रेकर्डहरू राखेर यतिसम्म आइपुग्नु एकदम खुसी छ अहिलेसम्म चाहिँ।
आज हामीलाई हेर्दाखेरि चाहिँ कति धेरै चिजहरू छन् नि तपाईँसँग कुरा गर्नको लागि। पर्सनल्ली म, हाम्रो टिम सबैजना एकदम एक्साइटेड छौँ। तर हामीलाई चाहिँ अब तपाईँको रेकर्डहरू भन्दाखेरि पनि त्यो रेकर्ड राख्नलाई तपाईँले गरेको मेहनतहरूको बारेमा सुन्न मन छ। अनि सबैभन्दा पहिला चाहिँ कसरी हिमाल चिन्नुभयो दाइ तपाईँले? तपाईँ सोलुखुम्बुमै जन्मिएको मान्छे, हिमाल त देख्दै हुर्किनुभयो होला, तर फर्स्ट टाइम हिमाल टेकेको अनुभव सुनौँ न।
फर्स्ट टाइम हिमाल टेकेको भन्दा अब म चाहिँ गाउँमा अब सानैमा खासै एजुकेसन पनि भएन, स्कुल पनि पढ्न पाएन, किनभने म चाहिँ एकदम गरिब फ्यामिली होइन, अनि एकदम के अरे दुर्गम क्षेत्र भनौँ न, स्कुलहरू पनि त्यस्तो राम्रो थिएन। अनि फेरि अब बुवाको पनि फाइनेन्सियल राम्रो थिएन, बुवाको पनि जबहरू राम्रो थिएन, त्यसले गर्दाखेरि हामीलाई स्कुलको लागि एफोर्ड गर्न सक्ने त्यत्रो एमाउन्टहरू पैसा नै निकाल्न सक्नुहुन्थ्यो। बुवा पनि एउटा पोर्टरको जबहरू त्यो गरेर नै उहाँले चाहिँ हाम्रो अब उहाँको जीविका चलाउनुहुन्थ्यो, उहाँको फ्यामिलीलाई हेर्नुहुन्थ्यो, अब हामीलाई पनि स्कुल फीहरू त्यसो तिर्ने काम गर्नुहुन्थ्यो नि उहाँले। अनि त्यसले गर्दाखेरि चाहिँ अब मलाई पनि अब स्कुल पढ्नलाई अलिकति सानोमा अलिकति मन पनि लागेन। अनि त्यसपछि बुवाले चाहिँ स्कुल पढ भन्ने फोर्स गर्नुहुन्थ्यो। अनि म चाहिँ अब हुन्छ स्कुल चाहिँ जाने, अनि स्याटरडे चाहिँ अब हाम्रो काम हुन्छ नि त, स्याटरडे चाहिँ अब गाई चराउनु गएको होइन। अनि गाई चराउनु जाँदा चाहिँ अब गाई चाहिँ अब हुन्छ नि, अब बच्चा त अब खेल्दै बस्दाखेरि गाई चाहिँ सबै अर्कोको बालीमा गएर सब खाइदिएछ क्या बाली।
ला
अनि त्यसपछि अब बालीको चाहिँ अब त्यो खाएपछि घरमा गएपछि कुट्छ मलाई होइन, अब डर हुन्छ नि त, गाली गर्छ, अब कुट्छ, अब नकुटे नि गाली त गर्छ नि प्यारेन्टबाट, अब अलिकति डर पनि भयो। त्यसपछि चाहिँ म घरबाट भागेर खुम्बु क्षेत्रमा भागेर गएँ कि अब खुम्बुमा गएन पैसा कमाउनु पाइन्छ त्यो टाइपको हुन्छ नि हल्लाहरू सुन्छ। सानो उमेरमा 12 वर्षको उमेर हुँदा क्या भागेर गएको। अनि 12 वर्षको उमेरमा गएर भागेर अनि म खुम्बुमा माथि यो लुक्लाभन्दा ठ्याक्कै मुनिपट्टि चाहिँ मुसे भन्ने गाउँ छ, त्यहाँ चाहिँ म दिनको 25 रुपियाँमा काम गरेँ।
के काम गर्नुहुन्थ्यो दाइ?
त्यहाँ चाहिँ गाईको त्यो गोबर हुन्छ नि, त्यसलाई चाहिँ सोर्ने, सोरेपछि एउटा मेसिन हुँदो रहेछ त्यहाँ, त्यो त्यतिखेर मेसिन भन्दा नि त्यो नर्मल गोबर ग्यास हुन्छ नि त्यहाँ हाल्ने, त्यो चाहिँ गोलेर तल पाइपमा तल पठाएपछि त्यसको ट्याङ्कबाट चाहिँ त्यो त्यहाँबाट चाहिँ ग्यास बन्ने रहेछ, ग्यास बन्ने माथि आगो बाल्ने चाहिँ त्यो काम गरेँ स्टार्टिङमा, किनभने सानो मान्छे धेरै ठुलो काम पनि पाउँदैन थियो। अनि घाँस सास आफूले जति सक्छ त्यो काट्ने। अनि त्यो पछि चाहिँ अनि त्यहाँ छोडेर म लगभग त्यहाँ 2 वर्षसम्म काम गरेँ। त्यहाँबाट फेरि फर्केर आएर गाउँ लानुभयो मेरो बुवाले। अनि बुवाले लगेपछि फेरि स्कुलमा हाल्नु, फेरि स्कुल पढ्नु मन लाग्यो। त्यसपछि होइन अलिकति हुन्छ नि माथि लागेपछि अलिकति पैसा पनि देख्यो, अलिकति इन्ट्रेस्ट पनि अब बाहिरतिर पनि त्यो घुम्ने बानी परिसक्यो नि त। त्यसले गर्दा चाहिँ त्यहाँबाट आएर फेरि पछि म फर्केर आएर लुक्ला भन्ने ठाउँमा चाहिँ अब दाउराहरू टिप्ने त्यस्तोहरू काम पाउँछ। अनि कुनै बेला भारीसारी बोक्ने काम पाउँछ नि त, ट्रेकिङ भनेर जस्तै स्पेयर किचन भएको कामहरू पाउँछ, भाँडाहरू धुने यता गर्ने। जस्तै अब म तल 2-3 महिना बसेँ अनि फर्केर आएँ। अनि म 12 देखि 13 वर्षको उमेर लाग्ने बेला चाहिँ मेरो बुवा नि ट्रेकिङ आउनुभएको थियो, बुवाको असिस्टेन्ट गाइडबाट गएको थिएँ क्या म। अनि असिस्टेन्ट गाइडबाट चाहिँ म्यारा पिक भन्ने हिमाल चाहिँ 6476 मिटरको
बुवाले लानुभयो त्यो बेला?
बुवाले त्यतिखेर अब नमाने मेरो अब जान्छु भने चाहिँ अब बुवा म स्कुलै नपढ्ने भएपछि बुवासँग असिस्टेन्ट गाइड भन्दा नि अब सपोर्टिङ है पछि पछि लाएर गएँ। अनि त्यसपछि त सानोदेखि म स्ट्रङ चाहिँ एकदम फुल्ली स्ट्रङ नै थिएँ। अनि जब म चाहिँ अब बुवासँग ट्रेकिङ गएँ माथि के अरे म्यारा साइडमा, अनि म्यारा साइडमा हाम्रो एउटा कुक हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ मलाई एक्ज्याक्टली याद चाहिँ भएन, एउटा तामाङ दाई हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ म्याराबाट माथि जाँदाखेरि चाहिँ त्यो हाई क्याम्प जानुपर्छ क्या, हाई क्याम्पमा चाहिँ तातो पानी तताइदिने, त्यस्तो खानाहरू त्यस्तो पुरै रेस्टुरेन्ट स्टाइलले पकाइदिनु चाहिँ पर्दैन। अहिले चाहिँ त त्यस्तै टाइपको खाना पाउँछ। त्यो टाइममा चाहिँ टेन्ट टाङ्ने अनि पानी तताउने, ड्राई फ्रुटहरू हुन्छ नि त्यो ड्राई फ्रुटमा तातो पानी हालिदिने, त्यो चिनी सिनी हालेर चिया बनाउने, त्यति काम मात्रै थियो। त्यो गर्नु मलाई आउँथ्यो। अनि मेरो काम चाहिँ अब तिमी चाहिँ कुक चाहिँ बिरामी गरेर फर्केपछि अब बुवाले भने तिमी बिरामी छैन भने सक्छ भने बस भन्यो भने म बुवासँग त्यहीँ बसेर अनि खानासाना के अरे पकाएर त्यो त पानी सानी तताएर भनौँ न, पानी सानी तताएर अब क्लाइन्टहरूलाई खुवाएँ, यता गरेँ। अनि त्यसपछि रातिको समयमा जान्छ नि त माथि चढ्नलाई त। अनि रातिको समयमा चढ्नु जाँदाखेरि चाहिँ बुवालाई चाहिँ मैले अब बुवाहरू चाहिँ रातिको समयमा हिँडिसक्नुभयो। त्यसपछि अब 12-13 वर्षको मान्छे अब अलिक डर लाग्छ अब त्यो माथि अब राति एक्लै सुत्न डर लाग्ने क्या मलाई। अनि पानी सानी तताएँ, अनि थर्मसमा हालेँ, त्यसमा चिनी हालेँ, टी ब्याग हालेर अनि त्यसपछि म चाहिँ त्यो चिया चाहिँ बोकेर, चिया र बिस्कुट बोकेर अनि फलो गरेर हिँडेँ।
नभनिकनै?
बुवाहरू हिँडिसक्नु भएको थियो,
ए बुवाहरूले चाहिँ तपाईँलाई क्याम्पमै छोडेको?
मलाई चाहिँ क्याम्प यहीँ छोडेर यहाँ सुतेर बस, हामी चढेर आउँछौँ भने यहाँ बस भनेको। अनि मलाई चाहिँ राति बस्नु डर लाग्यो। रातिको उहाँहरू चाहिँ लगभग 12-1 बजी हिँडिसक्नु भएको थियो। अनि त्यो पछि चाहिँ अनि म चिया सानी तताउँदाखेरि लगभग 1:30-2 बजी थियो होला। अनि म चाहिँ पछि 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 पछाएर गएको। अनि बुवाहरू समिट पुग्दाखेरि म पनि लगभग लगभग सँगसँगै पुगेँ। म 13 वर्षमा चढेको मैले फर्स्ट लाइक हिमाल चाहिँ।
केही प्रिपरेसन बेगारै?
प्रिपेरेसन म चाहिँ केही पनि थिएन।
अनि अहिले चाहिँ अब हिउँ हिउँ हुन्छ नि त, चिप्लिन्छ नि त होइन, जुत्ता अथवा ड्रेसहरू?
जुत्ताहरू त त्यति, किनभने हाई क्याम्पसम्म आउनुको लागि पनि जुत्ता तातै जुत्ता चाहिन्थ्यो। अनि त्यसमा त्यो क्राम्पोन लाउनुपर्छ, किनभने म्यारा त्यस्तो टेक्निकल हिमाल होइन, अलिकति अल्टिच्युड मात्रै हो। तर म्यारा चाहिँ जसले पनि गरेर चढ्न सकिन्छ कि, यति इजी हिमाल हो। एउटा अल्टिच्युडमा चाहिँ किनभने म चाहिँ हाई चाहिँ लागेन भनौँ न, जस्ट समिटमा पुग्दाखेरि चाहिँ टाउको चाहिँ दुखेको थियो, तर
चिया बोकेर पुग्नुभयो टुप्पोमा?
चिया बोकेर झोलामा हालेर अनि थर्मसमा चिया हालेर पुगेको थिएँ माथि।
चिया खुवाउनु हिमालय पुग्नुभयो?
माथि सब टपमै समिटमै पुग्यो। त्यसपछि खैरेहरू पुरै होइन, अब उनीहरू अब छक्कै पऱ्यो नि त, खैरे त्यहाँ आइपुग्थ्यो त्यत्रो सानो मान्छे त्यहाँ समिट यसरी आउँदा अनि पुरै दङ पऱ्यो नि त। अनि त्यहाँबाट फर्केर आएर म तल के अरे समिट गरेर फर्केर आएपछि अनि हाई क्याम्पमा आइपुगेँ। हाई क्याम्पबाट सबै सामानहरू प्याकिङ गरेँ। अनि प्याकिङ गरेर हामी फेरि त्यहाँबाट तल खारे भन्ने ठाउँ एउटा गाउँ छ, त्यहाँ झरेपछि त्यो एउटा खैरेले चाहिँ एउटा बुढो खैरे दिएको, बुढो खैरे।
अनि उसले चाहिँ मलाई पैसा दिएको थियो क्या। त्यो जमानामा $800 भनेको धेरै ठुलो एमाउन्ट पैसा, तर त्यो $800 पैसा त सबै त मैले त भेटाएन। त्यही पनि बुवासँग, अब बच्चासँग त पैसा राखिदिन्छ भन्ने हुन्छ नि त, अलिअलि चाहिँ दिनुभएको थियो अब त्यो खर्चको लागि।
कसले लग्यो
अनि त्यसपछि बुवाले अब स्कुल पढ्नुपर्छ, स्कुल पढ भनेर दिएको त्यो पैसा चाहिँ एउटा टिप्स, तर स्कुल पढ्नको लागि दिएको। तर स्कुल पढ्नको लागि दिएको पैसा अब तल गएर अब गाउँमा गएर फेरि बुवाले स्कुल पढ्नुपर्छ त्यो खालको फोर्सै गरेर म गएँ पनि स्कुल, लगभग कति हप्ता 15 दिन स्कुल पढेपछि फेरि छोडेर म उँभो नै आएँ क्या। त्यही अब होइन हिमाल चढ्दै, हिमाल चढ्दा पैसा आउने चाहिँ अब हिमाल चढ त्यतै जानुपर्छ, त्यो माथि ट्रेकिङ नै जानुपर्छ, त्यो खालको कन्सेप्ट नै चेन्ज गरिदियो।
पैसा कमाउन?
त्यो त अब राम्रो कुरो त होइन, तैपनि कन्सेप्टै त्यस्तो चेन्ज भइदियो।
तपाईँलाई सानोमै लाग्थ्यो म शेर्पा हो, मेरो चाहिँ पैसा कमाउने बाटो हिमाल नै हो भनेर त्यो सबैले भनेको सुनेर?
त्यस्तो कन्सेप्ट त थिएन। जस सानो भन्दा नि लगभग म जब मेरा पिक चढेर लगभग 13-14 वर्षको उमेरमा चाहिँ त्यो चाहिँ भएको थियो। किनभने अब शेर्पाको मेन जबै हो, पढेर धेरै अब कहाँ गएर त्यसो जागिर पाउँछ त्यस्तो खालको त हाम्रो दिमागमै थिएन। त्यो चाहिँ
मेरो पिक चढ्नलाई चाहिँ पर्मिसन चाहिन्न?
मेरा पिक चढ्नु चाहिन्छ, इन्सुरेन्स चाहिन्छ। त्यो इन्सुरेन्स नभए बुवाले गाली गर्नुभएको थियो मलाई चाहिँ गर्ने, किनभने इन्सुरेन्सको बारेमा चाहिँ त्यो इन्सुरेन्स छैन भने चाहिँ सर्टिफिकेटहरू चाहिँ पाउँदैन। अनि कहीँ एक्सिडेन्ट केही भइहाल्यो भने एकदम कम्पनी त्यो उहाँ बुवाहरू जाने कम्पनीले पनि खतरा हुन्थ्यो। तर बुवाले के भन्नु भएन, पछि चाहिँ गाली चाहिँ माथि चाहिँ गाली चाहिँ गर्नुभयो, पछि तल आएपछि के भन्नु।
टपमै चिया खुवाउनु भयो कि चिया बोकेर आउनुभयो फेरि?
चिया माथि टपमै खायो उनीहरूले, एक कप टपमै खायो, त्यसपछि अलिकति तल आएर रेस्ट गरेर तल नि खायो, अनि खाएपछि उँधो आयो हामी।
त्यो टपमा पुग्दाखेरि त तपाईँलाई थाहा थिएन नि त म त टपमै पुग्छु भनेर त होइन, टप त्यही हो भनेर पनि थाहा थिएन होला त्यो बेलासम्म त। त्यहाँ पुग्दाखेरि चाहिँ त्यो 13 वर्षको मानसपटलमा के थियो दाइ? त्यो बेला के आएको थियो दिमागमा त्यहाँ हेर्दाखेरि? त्यो टपबाट मुनि हेर्दा त हिमाल हिमाल देख्यो होला अरू अझै।
अलिकति त्यहाँ चाहिँ एउटा के भन्ने डिस्क्राइब गर्ने एउटा वर्ड नै छैन क्या त्यहाँ चाहिँ। त्यहाँ पुग्दाखेरि चाहिँ होइन त्यतिको उमेर त्यहाँ पुग्दा अलिकति भ्यू नै कस्तो हुन्छ नि, अलिकति आफूलाई मनै खाने। म चाहिँ जलबल आँसु पनि आएको थियो, टाउको पनि दुखेको थियो मलाई त्यहाँ पुग्दाखेरि चाहिँ। अनि बुवाले गाली पनि गर्नुभयो त्यही माथि। अब फेरि बुवादेखि चाहिँ मलाई लास्ट डर लाग्थ्यो लाग्नु चाहिँ होइन, त्यहाँ म पछि पछि ढुकेर गएर समेत पुगेँ। अनि त्यहाँ चाहिँ अब अलिकति दिमागमा चाहिँ के हो भन्दा नि अलिकति त्यो टाइममा चाहिँ त्यत्तिको अल्टिच्युडमा पुग्दाखेरि चाहिँ तपाईँको माइन्डले चाहिँ अलिकति अर्कै सोच्ने रहेछ क्या। माथि पुग्दा केही आफूलाई अलिकति अल्टिच्युडको फिल लाग्यो भने चाहिँ आफूलाई चाहिँ अलिकति कस्तो जाडो लाग्यो भने तातो फिल जस्तो कस्तो कस्तो टाइपको त्यो दिमाग नै अर्कै सोच्ने क्या, त्यस्तो चाहिँ हुन्छ अल्टिच्युडमा चाहिँ।
त्यो त मेरा पिक चढ्नुभयो होइन, अनि तपाईँ त्यस पछाडि फेरि ट्रेकिङमै जानुभयो पटक पटक। बुवाले पनि यसको ध्यान यतै रहेछ भन्ने भयो बुवालाई पनि। सगरमाथा चाहिँ कहिले चढ्नुभयो त? त्योभन्दा अलिक तपाईँको बारेमा हेर्दै थिएँ
सगरमाथा त मैले 2018 सालमा,
18मा, त्योभन्दा अगाडि मैले तपाईँको हेर्दै थिएँ, तपाईँले चाहिँ आइसफल डक्टर बनेर काम गर्नुभयो भन्ने थियो होइन?
हजुर, आइसफल डक्टर फर्स्ट।
यो हाम्रो अडियन्सहरूलाई अलिकति भनिदिनुहोस् न, आइसफल डक्टर भने के हो, के हुन्छ त्यहाँ, के गर्नुपर्छ?
आइसफल डक्टर भनेको चाहिँ कस्तो भने एकदम वर्ल्डकै लागि एकदम डेन्जरस काम हो भनौँ न, एकदम डरलाग्दो। त्यो चाहिँ आर्मीमा काम गर्नु र त्यो सङ्कटकालमा भनौँ न आर्मीको काम र के अरे आइसफल डक्टर काम चाहिँ उस्तो उस्तो नै हो कि बिहान गएपछि बेलुका फर्किन्छ फर्किन्छ थाहा हुँदैन, त्यति डेन्जरस काम हो। तर त्यो चाहिँ लकमा भर पर्ने कुरा हो, त्यति रिस्क छ त्यो खुम्बु आइसफलमा काम गर्नेलाई चाहिँ। किन म चाहिँ त्यहाँ अब एचपिसी भन्ने चाहिँ एउटा उनीहरूको के भन्छ कम्पनी जस्तो टाइपको भनौँ न, उनीहरूले त्यो अर्गनाइज गर्ने आइसफल डक्टर भन्ने चाहिँ काम गर्ने मान्छे चाहिँ आइसफल डक्टर भन्छ माथि। अनि एचपिसीले चाहिँ अर्गनाइज गर्छ। एचपिसी भन्ने चाहिँ एउटा त्यो सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी भन्ने चाहिँ त्यो उनीहरूको त्यो गार्बेजहरू कलेक्सन गर्ने, त्यो सबै त्यो माथि हिमालहरूलाई क्लिन गर्ने त्यो काम चाहिँ हाम्रो त्यो आइसफल डक्टरको टिमैबाट हुन्छ कि त्यो सबै हेर्नेहरू पनि। अनि आइसफल डक्टर चाहिँ म लगभग 5 वर्षदेखि 2012देखि 17सम्म गरेँ भनौँ न। 17देखि चाहिँ म के अरे 8000 चढ्न गएको। अनि 17सम्म चाहिँ त्यहाँ काम गर्दाखेरि चाहिँ मैले फर्स्टचोटि काम गर्दाखेरि चाहिँ अब मलाई अनुभव छैन नि त्यहाँ त, फर्स्टचोटि काम फर्स्टमा लगभग 2 वर्षसम्म त अनुभव छैन, यो डेन्जरस भनेको के हो, डर भनेको के हो, यो आइस कहिले बाँच्छ त्यस्तो हामीलाई केही थाहा हुँदैन। जति काम गर्दै गयो अब आफूलाई अब एक्सपिरियन्सहरू अलिक बेसी भयो नि त, अब अलिकति झन् बुझ्दै गयो त्यो आइसफलको बारेमा, त्यो भएपछि झन् बेसी नै खतरा लाग्न थाल्यो होइन। त्योभित्र चाहिँ अब कुनै खेर हामी हिँड्दा हिँड्दै आफूले टेकेको एरिया नै भत्केर जाने, हिँड्दा हिँड्दै माथि भित्ता भत्किएर आउने, पहिरोभित्र पर्ने, त्यस्तो खालको खतराहरू हुन्छ क्या। त्यही भएर त्यहाँ चाहिँ खुम्बु आइसफल डक्टर भनेपछि थाहा भएको मान्छे चाहिँ वा खुम्बु आइसफल डक्टर भन्ने हुन्छ, थाहा नभएको खुम्बु आइसफल डक्टर आइसफल डक्टर भनेको के हो क्या, आइसको डक्टर नि हुन्छ, त्यो खालको क्वेसनहरू नि हुन्छ क्या त्यहाँ चाहिँ।
तपाईँले भन्नुभएको छ नि मलाई चाहिँ यो 14 समिटभन्दा आइसफल डक्टरहरूले गरेको काम चाहिँ ठुलो लाग्छ, तिनीहरूले चाहिँ बढी रेस्पेक्ट पाउनुपर्छ, त्यो एरियाको मान्छेहरू रिकगनाइज हुनुपर्छ आइसफल डक्टरहरू भन्नुहुन्छ, किन दाइ?
किनभने अब 14 पिक अब चढ्ने भन्दा पनि अब त्यो आइसफल डक्टर म्यान अब त्यो बाटो बनाउने मान्छे त म्यान चाहिने त बाटो बनाउने मान्छे हो नि, चढ्नको लागि त जान्नलाई त पहिलो कुरो त बाटो चाहिएन होइन। अनि बाटो बनाउने मान्छे उनीहरूको चाहिँ म्यान त्यस्तो उनीहरूको नि फ्यामिली छ, उनीहरूको नि होइन अब लाइफ रिस्कमा हालेर त्यहाँ काम गर्नुपर्छ, फ्यामिलीकै लागि कमाएको त नि पैसा त होइन, उनीहरूको पनि बाध्यता छ नि त्यहाँ त। अनि मैले भनेको चाहिँ आइसफल डक्टरले चाहिँ पाउनुपर्ने जतिको एमाउन्ट चाहिँ पहिला चाहिँ थिएन, अहिले चाहिँ अब के छ मलाई थाहा भएन। जस आइसफल डक्टर चाहिँ एटलिस्ट त्यहाँ गयो भने 10 देखि 15 लाख रुपियाँ चाहिँ त्यति चाहिँ पैसा चाहिँ पाउनु पर्थ्यो जस्तो लाग्छ कि अरूले अरू अब अरू हिमाल चढ्नलाई चाहिँ अब कतिपय हिमाल खतरा नै छ अब, किनभने आइसफल डक्टर क्रस भइसकेपछि एभरेस्ट चढ्नलाई खतरा छैन, जसले पनि चढ्न सक्छ त्यो। अब त्योभन्दा माथि गएपछि आएपछि मुखमा अक्सिजन लगाएपछि त जो पनि जान सक्छ, डोरी टुप्पोसम्म टाँगेपछि त्यो जिम्मेवार सेफ्टी लगाएर सजिलो कुरा हो नि त त्यो होइन। म्यान पार्ट भनेको चाहिँ क्याम्प वान र बेस क्याम्पको बिचमा म्यान खतरा चाहिँ त्यहाँ छ।
कति कति डिस्टेन्स छ त है त्यो बाट बिचमा?
अब हामीलाई भनेको त्यही 4 देखि 5 घन्टा लाग्छ। अब क्लाइन्टहरू लगेर कुनै 9-10 घन्टा लाग्छ, कुनैले 12 घन्टा लाउँछ, अब डिपेन्ड फ्रम the client. अब कतिको क्लाइन्टहरू कस्तो छ भन्ने कुरामा भर पर्छ क्या त्यहाँ चाहिँ।
आज यो इन्टरभ्यू गर्नुभन्दा अलि अगाडि अघि नै हामीले कुरा गऱ्यौँ, शेर्पाहरूले 4 घन्टा भन्यो भने तिम्रो लागि त्यो 9 घन्टा हो भनेर त्यसो भन्दै हुनुहुन्थ्यो। यति धेरै हिमालहरू चढ्नुभयो दाइ होइन, सबैजनाले त्यति धेरै रिकगनाइज तपाईँलाई भइरहेको थिएन होला, तर जति तपाईँले एउटा मानवीय काम गर्नुभयो, मलाई अनेस्टली मलाई पनि तपाईँप्रति एकदमै श्रद्धा भइरहेको थियो तपाईँलाई चिन्नुभन्दा अगाडि नै। अनि ए मान्छेले सगरमाथाको डेथ जोनबाट मान्छे बचाएर ल्यायो भन्दाखेरि मेरो अरू एक दुईजना हिमाल चढ्ने व्यक्तिहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर अलिकता खुट्टा चिप्ल्यो भने मर्छ, बाँच्दैन, त्यहाँ कोही मऱ्यो भने त्यो लास त्यहीँ हुन्छ भन्ने धेरै कुराहरू हुन्छ। तपाईँसँग एउटा क्लाइन्टलाई लिएर जाने जिम्मेवारी थियो, आफ्नो पेसा थियो होइन। अनि तपाईँले भने 300 मिटर अगाडि तपाईँको लक्ष्य थियो चुचुरो, त्यो बेला के आयो दाइ दिमागमा, अब यसलाई मैले बचाउनु पर्छ अथवा तपाईँ पनि मर्ने चान्सेस थियो नि त फेरि एट the same time त्यो 8000 त्यो 300 मिटर सगरमाथाको चुचुरोमा पुग्दा 300 मिटर ग्याप हुनु, अनि क्लाइन्ट पनि हुनु, आफ्नो कामको जिम्मेवारी पनि छ, अलिकता अगाडि गोल छ, अनि एउटा मान्छे छ त्यहाँ, त्यो बेला कसरी डिसिजन गर्नुभयो दाइ?
अब त्यहाँ चाहिँ अब कस्तो भने मेन कुरा चाहिँ अब मेरो फर्स्ट डे समिट मैले सेकेन्ड एटेम्प समिट गरेको थिएँ सेम सिजन होइन। फर्स्ट एटेम्प चाहिँ हामीले वेदर बिग्रेर हामी त्यहाँबाट टर्न ब्याक भएको थियो सेम डे चाहिँ। त्यही डे चाहिँ उनीहरू चाहिँ समिट गएको फेरि मैले चाहिँ यो चाहिँ खतरा हो, यो गयो भने यहाँ चाहिँ डेन्जरस हुन्छ भनेर मेरो क्लाइन्टलाई त्यही बालकुनी मैले रेस्क्यु गरेको पोइन्टबाट चाहिँ मैले फर्काएर ल्याएँ। सेकेन्ड एटेम्प जाँदाखेरि चाहिँ त्यो मान्छे चाहिँ चढेर मैले त्यहाँ भेटेको कि राति। त्यहाँ भेट्दाखेरि चाहिँ अब ऊ चाहिँ पुरा अब कुनामा बसेर पुरै कामिरहेको थियो। अब माथिसम्म अब समिट जानलाई अब हामीलाई त्यहाँ त्यो खैरो त्यहाँ पुग्यो, चाइनिजलाई अब इङ्ग्लिस बुझ्दैन, अब कसरी सम्झाउने होइन। अब मैले यसलाई रेस्क्यु गर्नुपर्छ भनेको होइन, अनि रेस्क्यु भनेको के हो त्यसलाई थाहा नै छैन क्या। अब त्यो रिसाएन अब अनि त्यहाँ एउटा त्यसलाई चाहिँ लगेर त्यही रेस्क्यु गर्ने पर्ने मान्छेको बिरामीको छेउमा लगेपछि यसलाई चाहिँ हातको चालले मैले भने तल लानुपर्छ भने चाहिँ उसले जस्ट बुझ्यो क्या, उसले त्यहाँ डाइरेक्टली यसले चाहिँ यसलाई बचाउँछु भनेर रहेछ भनेको। त्यहाँबाट उसले पनि मलाई सपोर्ट गर्यो कि सपोर्ट भन्ने बित्तिकै अब के भने ऊ चाहिँ फर्केर जानु, अब फर्केर जानलाई उसले ओके गर्ने डिसिजन दिनु, त्यो चाहिँ ठुलो कुरा हो मेरो लागि चाहिँ। किनभने ऊ त्यहाँसँगै बस्यो भने मैले डबल खैरेलाई अक्सिजन दिनुपर्छ, डबल क्लाइन्टलाई, उसलाई पेसेन्टलाई पनि दिनु पऱ्यो, क्लाइन्टलाई पनि दिनु पऱ्यो। भनेपछि म अक्सिजन मेरो पनि सकिन्छ, उसको पनि सकिन्छ। किनभने अनि त्यसपछि ऊ चाहिँ तल गइसकेपछि चाहिँ उसको लागि समिटसम्म पुग्ने अक्सिजन त मैले एक्स्ट्रा ल्याएको छु नि त, त्यो एक्स्ट्रा अक्सिजन त हामी दुईजना उसलाई पनि पुग्यो, मलाई नै पुग्यो क्या। मेरो लागि त इनफ अक्सिजन अलरेडी थियो, तर उसको त्यो क्लाइन्टको अक्सिजन चाहिँ मैले त्यसलाई दिएर चाहिँ उसलाई बचाएर ल्याउन पाएँ नि त। त्यो नै म्यान एउटा प्लस पोइन्ट हो। अनि म्यान चाहिँ एउटा कुरा के हो भने समिट जाने मात्रै ठुलो कुरा नि भएन नि त होइन। मान्छेको अब लाइफ, कोही मान्छे अब मर्न लाग्छ, त्यो मान्छेलाई बचाउनु चाहिँ ठुलो कुरा हो कि। अब पैसा त अब अर्को वर्ष नै कमाइन्छ नि, हिमाल जहिले त्यही हुन्छ। अब पैसा मात्रै भएर नि मान्छेले मनी is nothing भन्छ, तर मनी is everything, तर मनी मात्रै ठुलो कुरा पनि होइन जस्तो लाग्छ मलाई।
हिमालमा पैसा मात्रै नि सबै थोक होइन।
सबै कुरो जिन्दगी पनि छैन भने त्यो पैसा कमाएर के गर्ने, लाइफै छैन भने पैसा कमाएर के गर्ने होइन। अनि एउटा कुरा चाहिँ के भने मलाई त्यहाँ चाहिँ दिमागमा के लाग्यो भने एउटा म चाहिँ बुद्धिस्ट भएको नाताले पनि होइन, म भगवान् त मैले देखेको छैन, म भगवान्मा चाहिँ म ट्रस्ट पनि गर्छु होइन, किनभने म एउटा भरोसा गर्छु भनौँ न भगवान्मा। अनि मैले के भने नि हाम्रो बुद्धिस्ट उसमा चाहिँ अब के भन्ने छ भने एउटा चाहिँ धर्मको उस गरे जस्तो भयो, एडभर्टाइज गरे जस्तो भयो, तर पनि मलाई के लाग्छ नि कुनै अब मैले मन्दिरमा गुम्बामा गएर लाखौँ करोडौँ पैसा चढाएर पूजा गर्नुभन्दा कोही मान्छेलाई एउटा दुःख परेको मान्छेलाई साथी गर्नु, कोही मान्छे मर्न लागेकोलाई बचाउनु, त्योभन्दा ठुलो धर्म चाहिँ केही होइन जस्तो लाग्यो। त्यही भएर चाहिँ मेरो दिमागमा चाहिँ धर्म, यो चाहिँ मेरो धर्म हो, यो चाहिँ मैले गर्नुपर्छ, कारण चाहिँ मेरो दिमागमा त्यही आयो त्यतिखेर। त्यहाँ त्यत्तिको अल्टिच्युडमा चाहिँ त्यत्तिको डिसिजन लिनु नै गाह्रो हुन्छ क्या मेनलाई।
मैले त्यही सोधेको दाइ, thank you so much for this greatest humanity act. आज पनि अब हामीले नेपालीहरू कस्तो हुन्छ भन्दाखेरि नेपालीहरू गेल्जी शेर्पा जस्तो हुन्छ भन्न सकिन्छ because of your त्यो will power. त्यो बेला
नेपालीको अब हाम्रो नेपालीकै भए पनि नेपालीको पनि मन छ क्या, राम्रो नेपाली मन। जस अरू देशमा म धेरैवटा देश पनि घुमेर हेरेँ, अरूको भन्दा मन चाहिँ छ क्या, हाम्रो नेपालीमा मन छ क्या। नेपालीमा चाहिँ एउटा केही हुन्छ नि, दायाँ मन छ क्या, दयालु मन छ क्या हाम्रो नेपालीहरूको चाहिँ। सबैमा अब कोही एक दुईजनामा कोहीमा त्यो घमण्ड होला, तर सबैमा छैन क्या।
त्यो मान्छे फर्केर आइसके पछाडि मैले अस्ति हेर्दै थिएँ होइन, त्यो मान्छेले चाहिँ कम्पनीलाई thank you भन्यो अनि गेल्जीलाई ब्लक गर्यो फेस इन्स्टाग्राममा भन्ने आयो। अनि एकदमै धेरै प्रेसर आएपछि चाहिँ उसले कमेन्टमा thank you भन्यो भन्ने भयो। कस्तो थियो दाइ त्यो मान्छेको रियाक्सन चाहिँ? उसलाई जब होस आयो, जब उसले थाहा पायो म मर्न लाग्थेँ तर मलाई यो मान्छेले बचाएर ल्यायो भन्दाखेरि त्यो मान्छेलाई तपाईँले भेट्नुभयो त्यस पछाडि?
त्यहाँदेखि मैले भेटेको छैन त्यो मान्छेलाई। म्यासेजमा एकचोटि उसले म्यासेज चाहिँ गरेको थियो। इन्स्टामा ब्लक गर्ने कारण चाहिँ अब मलाई चाहिँ के लाग्छ भने, किनभने अब मैले पोस्ट मेरो इन्स्टाग्राममा भिडियो पोस्ट गरेको थियो, त्यसले गर्दा नि अब सबै कमेन्ट त्यहीँ देख्यो, उसलाई नै मेन्सन गरेर हाने क्या कमेन्ट चाहिँ। त्यो भएपछि उसलाई अलिकति टर्चर अलिकति के फिल भयो, ऊ अब होइन बाँचेर नि मरे जस्तो फिल भयो भन्ने खालको मैले सुनेको होइन अरूको मुखबाट, तर मैले रियल उसँग भेटेर चाहिँ कुरा चाहिँ भएन। तर उसँगै यसरी जस्ट भेटघाट भएर कुरा चाहिँ भएन। एक्चुअली फोनमा फोन गरेर thank you चाहिँ भनेको थियो, म्यासेज चाहिँ गरेन, फोनमा चाहिँ thank you भनेको थियो उसले फोन गरेर। तर यो कन्ट्रोभर्सी सबै चलेर एकदम होइन हल्ला फैलिसकेपछि चाहिँ
धेरै विदेशी मिडियाहरूले चाहिँ अनग्रेटफुल भनेर उहाँलाई मेन्सन गरेर भनेर भन्यो।
त्यसपछि चाहिँ अनि त्यहाँबाट उसले अब फोन गरेर भनेको
त्यो व्यक्तिलाई पहिला पनि सगरमाथा चढ्न भनेर आएर असफल हुनुभएको रहेछ।
थियो। पहिला नि उसको औला पनि खाएको थियो के अरे उसको।
त्यो मान्छेले आफूलाई सम्झिँदाखेरि अथवा मानवतालाई सम्झिँदाखेरि चाहिँ कसरी सम्झियोस् जस्तो लाग्छ दाइ अहिले?
अब कसरी सम्झोस् भन्दा पनि जस्तै अब ऊ पनि एउटा एडभेन्चरै गर्ने मान्छे हो, जस्तै लाइक उसको कन्डिसनमा त्यो टाइपको मान्छेहरू देख्यो भने होइन, हुन्छ नि कसैले एउटा स्ट्रगल गरिरहेछ लाइफ र डेथको होइन, सक्छ भने सपोर्ट गर्ने, साथी गर्ने होइन, सक्दैन भने नि उसले कहीँबाट मान्छे सक्ने मान्छेसम्म खबर पुऱ्याएर भए पनि एटलिस्ट उसले त सपोर्ट त्यो पनि खबर पुऱ्याइदिनु नि ठुलो कुरा हो नि त। त्यस्तो खालको होइन हेल्प उसले पनि एउटा मानवताको नाताले त्यस्तो खालको अब हेल्पहरू गरिदियो भने एकदम राम्रो हो कि जस्तो लाग्छ मलाई।
वन्डरफुल। अहिले हामीले कति धेरै कुरा गर्दै गर्दाखेरि चाहिँ दाइ अब मैले सुरुमा यो कुरा एकदमै गर्न मन थियो पहिल्यैदेखि होइन, अनि अब जतिचोटि हामी गेल्जी दाईसँग कुरा गर्छौँ, गेल्जी शेर्पा भन्छौँ, हामी यो कुरा गर्छौँ, त्योभन्दा बाहेक आफूले अहिले हिमाललाई वर्णन गर्नु पऱ्यो भने हिमाल त एउटा पेसा र प्यासन बाहेक हिमाल के हो दाइ?
हिमाल त भगवान् जस्तै लाग्छ म त। हिमाल अब एउटा मान्छेको एउटा एडभेन्चर स्पोर्ट पनि हो इङ्ग्लिसमा भन्यो भने, तर हामी एउटा शेर्पाकोबाट चाहिँ शेर्पाहरूले चाहिँ एउटा भगवानै मान्छ हिमाललाई चाहिँ। Mountain is God.
तपाईँले चढेको सबैभन्दा अप्ठ्यारो हिमाल कुन हो दाइ अहिलेसम्म?
हिमालहरू त अप्ठ्यारोमा लाग्यो मैले पाकिस्तानमा चाहिँ, किनभने रिस्क पनि अप्ठ्यारो लागेको चाहिँ पाकिस्तान हिमाल हो नेपालको भन्दा नि।
केटु?
केटु विन्टरमा अप्ठ्यारो, त्यति अप्ठ्यारो केटु त्यति साह्रो अप्ठ्यारो हिमाल चाहिँ होइन, विन्टरमा चढ्दाखेरि चाहिँ अप्ठ्यारो भएको थियो। अनि नङ्गा पर्वत भन्ने एउटा हिमाल छ, त्यो चाहिँ अलिकति रक सेक्सन, अलिकति एकदम भर्टिकल सेक्सन चढ्नुपर्छ, 90 डिग्री जति बारी बोकेर ह्याङ गर्नुपर्छ, त्यहाँ चाहिँ गाह्रो लाग्यो मलाई। त्यो चाहिँ सबभन्दा गाह्रो लाग्यो हिमाल त्यही नै मेरो लागि चाहिँ।
तपाईँलाई डर लाग्दैन दाइ?
डर त्यति साह्रो चाहिँ लाग्दैन, किनभने एउटा यो डर नलागोस् भने नै हामी एउटा सेफ्टीको लागि ट्रेनिङ लिन्छौँ नि त होइन। अब आफ्नो ब्याड लगै लागेर कहीँबाट अब ठुलै रकफल भएर अब त्यो बाँच्ने चान्सै छैन, त्यस्तो भयो भने त्यो आफ्नो ब्याड लक कुरा हो। तर मलाई चाहिँ के लाग्छ भने हामी चाहिँ पूजासुजा गर्छौँ होइन, पूजामा म ट्रस्ट गर्छु। जहिले हामी जस्ट जानुभन्दा अगाडि पूजा नगरिकन चाहिँ म हिमालमा पहिलो टेक्दिनँ, पहिलो कुरा होइन। पूजा गरिसकेपछि मलाई के लाग्छ भने कन्फिडेन्ट, मलाई भगवान्ले साथ दिन्छ होइन, त्यो खालको कन्फिडेन्ट आउँछ, त्यसले गर्दा मलाई त्यति डर चाहिँ लाग्दैन।
हिमाल चढ्नुभन्दा बाहेक अथवा हिमालमा हुने घटनाहरू बाहेक चाहिँ तपाईँलाई अरू कुरा जीवनमा हुन्छ नि कति धेरै चिजहरू, के कुराले चाहिँ डर लाग्छ दाइ जिन्दगीमा?
यो कुरा नभइदियोस् अथवा यो कुरा हुने बित्तिकै मलाई डर लाग्छ भन्ने के छ?
मान्छेदेखि पनि डर लाग्छ मलाई, किनभने अब हिमालहरू भन्दा नि मान्छेहरू हुन्छ नि कतिपय कुरा अब अलिकति थोरै हुन्छ नि, अलिकति माथि लेभलहरू पुगेपछि ब्ल्याकमेल गरेर हुन्छ नि खुट्टा तान्ने टाइपको, त्यसलाई बिगारिदिने टाइपको होइन, त्यस्तो टाइपको कुरामा डर लाग्छ मलाई। एडभेन्चर मलाई रिस्क कुरामा डर लाग्दैन, बरु लडाइँमा जानु पऱ्यो भने म अब हुन्छ नि त्यस्तो कुरामा डर लाग्दैन। मान्छे ब्ल्याकमेल गर्ने होइन हुन्छ नि, एकअर्कालाई अब तल खसाल्न खोज्ने त्यो टाइपको मान्छेमा चाहिँ डर लाग्छ मलाई।
तपाईँले मान्छेहरूलाई मान्छेसँग डर लाग्छ भन्नुभयो, कति धेरै चिज हुन्छ नि त। तपाईँ अहिले चाहिँ एकदम सुपर पावर पाउनुभयो अरे, अब ल गेलजी तिमीले वरदान पायौ, अब जे गरे नि हुन्छ, तिमीले जे हटाउन चाहन्छौ हटाउँछौ भन्यो भने के हटाउनुहुन्छ?
जे हटाउँदा नि हुन्छ भन्नाले
तपाईँलाई हटाउन मन लाग्यो संसारबाट केही कुराहरू, जस्तै अब अहिले मान्छेसँग डर लाग्छ भन्नुभयो नि, यो मान्छेले अरूलाई खुट्टा तान्ने प्रवृत्ति होला, यस्तो चिजहरू चाहिँ तिनवटा कुरा ल तिमी हटाऊ भन्यो भने के हटाउनुहुन्छ दाइ?
म हटाउ भन्यो भने चाहिँ मैले भनेको अब त्यस्तै मैले डरलाग्दो कुराहरू हुन्छ नि, त्यो मान्छे अब ब्ल्याकमेल गर्ने त्यो टाइपको डुबाउने त्यो टाइपको मान्छेहरू हुन्छ नि, त्यस्तोहरू मान्छे चाहिँ नहोस् जस्तो लाग्छ कि मलाई चाहिँ। अब मान्छेलाई बरु एउटा सम्मान दिने होइन, आफ्नो ठाउँमा आफू छ तर तल छ, हुन त मान्छेले भन्छ खुट्टा तान्ने मान्छे तल नै हुन्छ भन्ने सुनेको थियो, तैपनि मैले भनेको अब जहिले पनि मान्छेलाई होइन एक अर्कालाई रेस्पेक्ट भन्ने चिज गर्नुपर्छ क्या। मभन्दा सानो होस् ठुलो होस् होइन, मभन्दा एकदम गरिब होस् मभन्दा एकदम धनी होस्, त्योसँग सरकार भएन मान्छेलाई एक अर्कामा होइन रेस्पेक्ट गर्ने मान्छेहरू चाहिँ होस् क्या हाम्रो जस संसारमा चाहिँ भनौँ न। अरूलाई डोमिनेट गर्ने, एकछिन घृणा गर्ने हुन्छ नि, अब त्यस्तो ब्ल्याकमेल गर्ने, मान्छे फसाउने बिगार्ने त्यो टाइपको भन्दा नि होइन, त्यो खालको रेस्पेक्ट गर्ने मान्छेहरू चाहिँ भयो, त्यस्तो चाहिँ राख्नुपर्छ भन्छ।
अहिले तपाईँको बुवा हुनुहुन्न?
मेरो परिवारमा बुवा मम्मी कोही पनि हुन्न, दिदी छ।
तपाईँको दिदी? दिदी तपाईँको सोसियल मिडिया स्क्रल गर्दाखेरि चाहिँ मदर्स डेमा दिदीको फोटो हालेर एउटा भावुक म्यासेज लेख्नु भएको थियो, दिदीले नै मलाई आमा जसरी हुर्कायो भनेर।
मेरो दिदी हो।
अहिले दाइ अहिले सम्झिँदाखेरि अब त्यो बेला बुवाले गाली गरेको चिजहरू होइन, अहिले सम्झिँदाखेरि त अब बुवा नहुँदाखेरि त ओहो मेरै लागि भनेको रहेछ, त्यो बेला बुझेन भन्ने लाग्छ नि त। हामी जति ठुलो हुँदै गयो, मलाई पनि त्यस्तै लाग्छ, अहिले जति ठुलो गयो आमा बुवाले भनेको चिज चाहिँ ठिकै रहेछ जस्तो हुन्छ नि त बुझ्दै गएपछि। अहिले हेर्दाखेरि चाहिँ परिवार अब जस्तै जो पनि हुनसक्छ, आफूले बनाएको परिवार पनि हुनसक्ला अथवा आफ्नो त्यो रगतको नाताले आएको परिवार पनि हुनसक्ला, परिवारको महत्त्व, साथको महत्त्व के छ दाइ? तपाईँ हिमालमा काम गर्ने मान्छे, साथ भन्ने कुरा त एकदम धेरै जरुरी हुन्छ।
अब कस्तो भने अब परिवार भनेको चाहिँ अब हिमालमा अब जाँदाखेरि अब घर फ्यामिली त जसको सबैको हुन्छ होइन, घरमा फ्यामिली अब सबैलाई याद आउँछ। किनभने अब फ्यामिलीले चाहिँ किनभने साथ सपोर्ट दिएन भने चाहिँ मान्छेलाई गाह्रो हुन्छ होइन। साथ सपोर्ट दिने मान्छे छ भने अझ तपाईँलाई अझ एनर्जी दिन्छ क्या माथि अब काम गर्नेलाई पनि क्या, अब मेरो अब यो भयो भने म यस्तो फ्यामिली छ, उसलाई अझ सेफ्टीको कुरामा अझ बेसी फोकस हुन्छ। किनभने अब फ्यामिली ल यस्तो गरे, अब अलिकति हाम्रो शेर्पा भाषामा चाहिँ अलिकति च्याक्फु गरे भन्छ, च्याक्फु भनेको टेक केयर भनेको, खासै च्याक्फु भनेको चाहिँ टेक केयर भनेको।
च्याक्पु भनेको
अनि सबैले अब त्यो टाइपको अब फोनहरू आउँछ, म्यासेजहरू आउँछ, तर आउँदै नआउने ठाउँ भएपछि चाहिँ अलिकति गाह्रो हुन्छ।
गाह्रो हुँदाखेरि हिमाल चढ्दै गर्दाखेरि अब जस्तै आइसफलको कुरा गर्नुभयो अघि होइन, त्यहाँ त्यो गाह्रो हो सगरमाथा चढ्दा भन्नुहुन्छ, तपाईँलाई लगभग संसारको सबै गाह्रो हिमालहरू थाहा छ। अब त्यो गाह्रो पर्दाखेरि दाइ होइन, अब तपाईँहरूलाई थाहा हुन्छ नि त अब म मर्छ कि बाँच्छ कन्डिसन भयो अब मेरो भन्दाखेरि, त्यो बेलामा दिमागमा के हुन्छ दाइ, के चल्छ त्यो बेला,
त्यो मर्ला कि अब बाँच्ला कि भयो भने हिमालमा
के सम्झिनुहुन्छ त्यो बेला? एकदम दुःख पायो अरे, अनसर्टेनिटी हुन्छ नि त हिमाल भनेको त सधैँ।
अब त्यस्तो भयो भने आफ्नै अब हुन्छ नि आफ्नै परिवार नै सम्झिन्छ जे कुरा। अब जस्तै हुन्छ नि त्यो टाइममा आउने भनेको माइन्डमा फर्स्टमा परिवार नै हो। तर हाई अल्टिच्युडमा तपाईँको मेन कुरा परिवारको त के आफ्नो आफू के गर्ने भन्ने डिसिजन लिनु नै सक्नु गाह्रो हुन्छ क्या त्यहाँ। किनभने त्यहाँको अल्टिच्युड तपाईँको दिमागलाई अब पहिला हानिसकेर मान्छे बिरामी होइन नि त्यहाँ त। अल्टिच्युडमा मर्ने स्थिति पुगिसकेपछि चाहिँ तपाईँ चाहिँ एउटा स्वर्ग फिल हुन्छ क्या त्यहाँनिर, मलाई जहाँसम्म लाग्छ। किनभने तपाईँको माइन्डमा मैले एक्सपिरियन्स गरेको कुरा चाहिँ म विदाउट अक्सिजन चढ्दाखेरि म समिटमा पुग्दाखेरि जब टुप्पोमा पुगेपछि म तल फर्किने भन्ने नै थाहा छैन क्या। आनन्द तपाईँको त्यहाँ बस्दाखेरि होइन, त्यो भ्यूहरू होइन हुन्छ नि, त्यो भ्यूहरू हेरेर त्यत्तिकै बस्दाखेरि आफ्नो जिउ थाकेर विक भइसक्यो, आनन्दको रेस्ट पाउँछ नि, तपाईँलाई तल झर्न मन लाग्दैन क्या। त्यो कन्डिसनमा चाहिँ के हो भने कुनै खेर तपाईँको दिमागमा त्यो रोगलाई के भन्छ थाहा भने एउटा रोग जस्तै एउटा उस लाग्छ, हान्छ त्यो अल्टिच्युडले, के हेमराइज समथिङ के भन्छ त्यो चाहिँ मलाई थाहा भएन, हेमराइज पनि होइन समथिङ के भन्छ त्यो अल्टिच्युडको रोग मैले बिर्सेँ होइन। त्यो भयो भने चाहिँ तपाईँलाई हरियाली देख्छ क्या। एउटा खैरेले मलाई भनेको थियो कि हो को होला है यत्रो ठाउँमा यस्तो क्याफे खोलेर बस्ने मान्छे पनि बनाएछ क्या, अँ माइन्ड उडेर क्या,
हिमालमा? उसलाई क्याफे जस्तो लाग्यो हिमालको चुचुरो पुग्दा।
क्याफे लागेर ओ यहाँ त कफी सप रहेछ यार, कफी खाएर जानुपर्छ भने क्या। ऊ पनि विदाउट अक्सिजन नै थियो। त्यो मान्छे अझै छ, मेरै साथी हो होइन, खैरे नै हो, त्यसले त्यसो नि भनेछ क्या। त्यस्तो खालको फिल हुन्छ माथि अल्टिच्युडमा त्यहाँ पुग्दाखेरि चाहिँ। भनेपछि मर्ने र उसमा पुग्दाखेरि मलाई जहाँसम्म लाग्छ आइहाल्यो नि परिवारको याद आउँछ, आफ्नो उसलाई बच्चा होला बुढी होला होइन, उनीहरूको याद आउला। तर अब म त्यो मर्ने त्यो दोसाँधमा अब अरू के को याद आउँछ भने चाहिँ ठ्याक्कै भन्नु चाहिँ अलिकति गाह्रै हुन्छ जस्तो लाग्यो मलाई।
मैले हिजो एउटा कविता पढ्दै थिएँ अनि हिमाल आरोहण जति सहज छ ओर्ल्याउनु पनि पर्छ, नभए सफल हुँदैन आरोहण भन्ने थियो। कति धेरैजना मान्छेहरू मरिरहेको हुन्छन् होइन एभ्री टाइम, त्यो पनि प्यासनेट भएर आउँछ। जस्तै तपाईँले रेस्क्यु गरेको मान्छेको इन्टरभ्यू हेर्दै थिएँ, ऊ फेरि माउन्टेन आउन चाहन्छु भन्ने छ होइन, ऊ त अलमोस्ट मरेकै हो नि त, मर्थ्यो तपाईँले नबचाएको भए त भन्ने, सेकेन्ड लाइफ हो उसको।
सेकेन्ड लाइफ नै हो उसको।
यो चिजहरू गर्दै गर्दाखेरि चाहिँ अनि फर्केर आउँछ मान्छेहरूले, यति धेरै दुःख दिन्छन् त्यसपछि होइन, केही समयलाई त सबैले बधाई दिनुहुन्छ, रिकगनाइज हुन्छ। आज तपाईँ माउन्टेनर नभएको भए के हुन्थ्यो होला दाइ?
म एउटा त्यही खालको अब फ्यामिली नै हो, फ्यामिली भाइब नै म त्यस्तै खालमा हुर्किएको थिएँ होइन। मेरो बुवाले जे गर्नुहुन्थ्यो म त्यही कुरा म फलो गर्थेँ होला होइन। अब हुन्छ नि अब गाउँमा नै किसानै गरेर हुन्थ्यो होला, होइन भने म यतिखेर अब एभोइड गरेर हाम्रो जाने नै विदेश नै हो कि खाडी मुलुक। अब भाग्यमा ठुलो लाग्यो भने ठुल्ठुलो देशको भिसा लाग्यो भने हुन्छ नि मान्छेको कन्सेप्ट भनेको जाने अमेरिका, जापान, कोरिया होइन, त्यसो ताक्छ। अब त्यो पनि नलागेपछि अब खाडी मुलुक गएर पनि एउटा आफ्नो जीविका त चलाउनु पऱ्यो, आफ्नो परिवार त हेर्नु पऱ्यो। अब गाउँघरमा मात्रै बसेर पनि आजभोलिको यो जमानामा त कसैले पाल्नै सक्दैन। आजभोलिको बच्चा गाउँमा राख्ने कुरा नै भएन, ल्याएर सहरमै पढाउनुपर्छ।
अहिले त आफ्नै कम्पनी चलाइरहनु भएको छ, हजुरको कम्पनीको नाम के रे?
AG adventure.
AG adventure.
हजुर
तपाईँलाई अहिले फर्केर हेर्दाखेरि के दाइ, त्यो गाई चराउँदाखेरि भागेको दिन र आज होइन, आफ्नो जर्नीलाई रिफ्लेक्ट गर्दाखेरि चाहिँ अहिलेको जिन्दगी सपना जस्तो लाग्छ?
हो, त्यो नै लाग्छ मलाई, किनभने मैले यति एक्सपेक्ट पनि गरेको थिइनँ कि म यहाँसम्म आइपुग्छु भनेर। तर मैले मेन कुरा चाहिँ कहानी सुनेको थिएँ कि दुःख गरे दुःख पायो भने सुख पाउँछ भने, किन म चाहिँ सानै उमेरदेखि एकदम स्ट्रगल गरेर आएको मान्छे होइन। किनभने 12-13 वर्ष काम अब वर्षदेखि अर्कोको पनि काम गर्दै आउँदाखेरि चाहिँ अब अहिलेसम्म यो फेजसम्म आइपुग्दाखेरि चाहिँ आफूले आफूलाई एकदम प्राउड लाग्छ क्या। किनभने कामै गर्ने म यो कम्पनी खोलेर बस्ने पनि खास मेरो कन्सेप्ट पनि पहिला आएन क्या। पछि यस्तो सोचेँ म बाहिर गएर विदेश गएर बस्नुभन्दा पनि म त यहाँ कम्पनी खोलेर बस्यो भने त एटलिस्ट मैले कोही दुःख पाएको मान्छे हुन्छ नि, को मान्छे कसैले म त एउटा एटलिस्ट काम त दिनु सक्छु नि त होला होइन। अनि उसलाई जागे के कतिपय अब बेरोजगार भएर बसेको मान्छेलाई एटलिस्ट रोजगार त दिनु सक्छु नि भने मेरो त्यो भएर चाहिँ म कम्पनी खोलेर बसेँ।
अहिले त मान्छेहरूलाई लानुहुन्छ, हिमाल चढाउनुहुन्छ, आफू पनि चढ्नुहुन्छ, सगरमाथै 10 चोटि चढिसकेँ भन्नुभयो अघि।
हजुर,
अघि हामीले 14 पिकको कुरा गर्दै गर्दाखेरि पनि कुनै 7 चोटि चढ्यो, कुनै 10 चोटि चढ्यो भन्नुहुन्छ। हामीले कफी सपमा गएर कफी खाए जस्तो यतिचोटि कफी खायो भने जस्तो यतिचोटि हिमाल चढेर आयो भन्नुहुन्छ। नेपालमा 1300 भन्दा अलिक बढी हिमालहरू रहेछन्, मैले हिजो गुगल गरेँ, अनि 400वटाको मात्रै नामाकरण छ भन्ने भयो। तपाईँको नजरमा अब हाम्रा बाँकी चिजहरू जसरी सगरमाथाले गर्दाखेरि पैसा आउँछ, विदेशीले पैसा तिर्छ, नेपालको पर्यटन बढ्छ, अब सानोतिनो हिमालहरू अथवा 4000, 5000, 6000 मिटरको मात्रै चढ्छु भनेर भन्ने मान्छेहरू पनि आउलान्। त्यो हाम्रो बाँकी हिमालहरू प्रमोट गर्नलाई के भएको छैन दाइ, के गर्नुपर्छ?
यो चाहिँ हाम्रो गभर्मेन्टहरूको चाहिँ अब मेन कुरो गभर्मेन्टको ध्यान पनि गएको छैन, किनभने हाम्रो टुरिज्मबाट पनि किनभने हेरेको छैन। अब किनभने सगरमाथाहरू त्यत्रो अब चढ्न आउँछ, आउनु त पछि अब सगरमाथा मात्रै चढ्ने त नहोला कोही पनि, भर्खर बिगिनरको लागि त सानो हिमालबाट सुरु गर्ने हो नि त। डाइरेक्ट सगरमाथा चढ्न सक्ने मान्छे त कोही पनि आउँदैन, उसलाई एक्सपिरियन्स नभइकन डाइरेक्ट सगरमाथा चढाउनु त लानुमा एकदम रिस्क कुरा हुन्छ। अनि अब सगरमाथामा उठाउँछ रोल्टी $11,000, 300 जनाभन्दा क्लाइन्ट बेसी आउँछ, त्यत्रो कमाएको पैसा त्यो माथिबाट आएको त्यो रोल्टीको पैसा जान्छ कहाँ के होइन, केही फेसिलिटी छैन। शेर्पालाई एउटा शेर्पाहरूलाई एउटा फ्री इन्सुरेन्स छैन, शेर्पाले इन्सुरेन्सको पनि तिर्नुपर्छ, 15, 15, 20,000 30,000 इन्सुरेन्सको शेर्पाले तिर्नुपर्छ, त्यहाँ गाइड गर्ने शेर्पालाई पनि होइन। किनभने मेरो कन्सेप्टमा चाहिँ के हो भने त्यो पैसाहरू अब त्यो भएको त्यो फोकटमा अब कतिपय ठाउँमा होइन वाहियात ठाउँमा नै लगानी गरिरहेको छ क्या हाम्रो। त्यो पैसा चाहिँ मैले भनेको कुनै ठाउँमा क्लाइम्बिङ एउटा ट्रेनिङ सेन्टर खोलेर अब आउने यङ जेनेरेसनहरूले सिकायो भने एटलिस्ट उनीहरूलाई पनि केही होइन, अब तिमी सिक्नै पर्छ। कतिपय त इन्ट्रेस्ट भएको मान्छे छ नि त, इन्ट्रेस्ट भएर के गर्ने भनेको छ उसको पोकेटबाट निकाल्ने डेली एउटा क्लाइम्बिङ सेन्टर गयो भने 400-500 रुपियाँ 2-3 घन्टाको तिर्नुपर्छ। 2-3 घन्टामा त क्लाइम्बिङ त्योभन्दा बढी चढ्न नै सक्दैन नि त। अब त्यस्तो खालको एउटा फ्री ट्रेनिङ खोलेर एटलिस्ट एकदम सर्टेन होइन सानो एमाउन्ट उठाएर अनि उनीहरूलाई पनि एउटा ट्रेनिङ दिएर एउटा मोटिभेट दिएर हुन्छ नि। अब त्यस्तो क्लाइम्बरहरू अलिकति बेसी भयो भने बेसी बनाएर त्यो अरू अरू हिमालहरूलाई अब अनक्लाइम्ब पिकतिर पठाउने, अरू अलिक एक्सपर्ट गाइडहरूसँग लिड गरेर पठाउने, अनक्लाइम्बको खोल्ने, अझ त्यो कम्पनीहरू के अरे यो हिमालहरू इस्टाब्लिस गरेर तिनीहरू नै अब आउटमा ल्यायो भने त्यो पनि अब कसो मान्छे एडभर्टाइज गरेर चढ्छ नि, चढ्न आउँछ नि त मान्छे होइन। त्यो गऱ्यो भने चाहिँ प्रमोट गर्छ, प्रमोट हुन्छ जस्तो लाग्छ मलाई।
त्यही त, अब काठमाडौँमा रक क्लाइम्बिङ सिक्नु र हिमालमै गएर सिक्नु, सानोतिनो सानो हिमालहरू जो 4000 5000 पाउँदाखेरि भनिन्छ। अहिले मान्छेहरूले, तपाईँलाई पनि थाहा छँदैछ, ग्लोबल वार्मिङ भइराखेको छ, सगरमाथा फोहोर भइराखेको छ भन्छ, सगरमाथालाई आराम देऊ भनिन्छ। सगरमाथालाई केही हदसम्म आराम दिनलाई अथवा हाम्रो सगरमाथा स्वस्थ छ, हामीले त भगवान्कै रूपमा मान्छ भन्नुभयो, हाम्रो भगवान्लाई अलिकता बचाउनलाई हामीले के गर्नुपर्छ होला दाइ?
त्यहाँ चाहिँ मैले भनेको मान्छे बढी भएर फोहोर हुने काम चाहिँ किनभने कतिपय कुरा चाहिँ मान्छे मैले भने अस्ति त्यही रेस्क्युको कुरा आउँछ मान्छे, किनभने त्यहाँनिर अब मान्छेले करोडौँ तिर्दाखेरि मान्छेको जिउ ज्यान बचाउन सक्दैन नि त होइन। त्यहाँनिर रबिस बोकेर मान्छेले आउँछ सकेसम्म उसले अहिले चाहिँ रुल्स पनि छ। लगभग सगरमाथा पोल्युसन कन्ट्रोल कमिटीले एकजना क्लाइम्बर बराबर 8 किलो ल्याउँछ भनेछ नि त। 8 भनेपछि 300 भनेपछि 300 क्लाइन्टको 600जना क्लाइम्बर भयो भने 600जना क्लाइम्बरले त 600 मल्टिप्लाई 8 किलो भने त रबिस त डेली झरिरहेको छ नि त। त्यहाँ चाहिँ प्रिभियस फोहोरहरू छ क्या, मान्छेले जे देखाएको छ ढुङ्गालाई पनि रबिस सम्झिरहेको छ क्या, तर बनाए चाहिँ त्यति साह्रो फोहोर चाहिँ छैन बाटोमा होइन। क्याम्प फोहोरमा छ some like certain some rubbish छ, त्यहाँको खनेर ल्याउनु नै सक्दैन क्या, त्यो रेस दिएर त्यो बिलेर निस्केर आउने त होइन नि त होइन। रेस दिनुभन्दा पनि त्यहाँनिर चाहिँ सक्छ भने बरु एउटा प्रोजेक्ट बनाएर, क्लिनिङ प्रोजेक्ट बनाएर त्यसलाई चाहिँ बरु क्लिन गरेर अनि अवधिको रुल्स अलिकति टाइट गरेर त्यहाँ रबिस फाल्न नपर्ने, तलबाट जुन सामान ल्यायो त्यो सामान क्लियरली बेस क्याम्प फर्काएर ल्याउनु पर्ने, त्यो टाइपको रुल्सहरू बनायो भने हिमाल अलिकति सफा हुन्छ कि त्यसलाई अलिकति वार्मिङहरू घट्छ कि भनौँ। अझ हिमालको नजिक नजिकमा होटल रेस्टुरेन्ट डङ डङ खोलेर सबैतिर होइन, अब त्यसले गर्दाखेरि सबैले जस्ता लाग्छ छानामाथि, त्यसले गर्दा पनि ताप त बढ्छ नि त हिमालको नजिकमा होइन। पहिला अब त्यो छान त्यस्तो नहुँदाखेरि मेरै एक्सपिरियन्समा लगभग 10 वर्ष अगाडि म खुम्बु आइसफल डक्टर 10-12 वर्ष अगाडि म हिमाल चढ्दा खुम्बु आइसफल डक्टर गर्दाखेरि त्यहाँनिर बेस क्याम्पको के अरे क्याम्पबाट अलिकति थोरै हिँड्छ क्राम्पन लगाएर हिँड्नु पर्थ्यो। अहिले तपाईँ 1-1.5 घन्टा हिँड्दाखेरि क्राम्पन नलाइकन रकमा र आइसमा नर्मल आइसमा हिँडेर 1-1.5 घन्टापछि बल्ल लाउनुपर्छ क्या क्राम्पन। त्यति चेन्ज भइसक्यो हुन चाहिँ ग्लोबल वार्मिङले गर्दाखेरि चाहिँ। ग्लोबल वार्मिङ घटाउने नै हो भने त्यो मान्छेहरू धेरै चढेर चाहिँ त्यो फोहोर हुन्छ जस्तो लाग्दैन। मान्छे अब त्यो मान्छेले रबिस फालेन र सफा गरे भने चाहिँ त्यो चाहिँ हुन्छ होला, किनभने एउटा चुरोटको ठुट्टा फाल्यो भने त्यसले यति एरिया भाग लगभग 4 इन्ची भाग त्यसले नै मेल्ट गर्छ आइस। भनेपछि अब रबिस फाल्यो भने त रबिसले त धेरै इफेक्ट पार्ने भने पार्न त, तर त्यो रबिसलाई चाहिँ अब नफाल्ने नियम अलिकति रुल्स टाइट गर्ने हो कि अलिकति पर्मिटलाई हाई इन्क्रिज गर्ने कुरा आएको थियो बिचमा होइन। त्यो हाई इन्क्रिज हजुर अलिकति हाई इन्क्रिज गर्ने भन्ने भएको थियो।
स्ट्रिक्ट गर्ने भन्ने।
हाई इन्क्रिज गरेर मान्छे आउँछ, मान्छेले 100,000 डलर तिरेर अनि 80-90 हजार डलर तिरेर खैर चढ्न आउँदाखेरि 11,000बाट 4,000 डलर थपिदिएर खैर आउँदैन त, मान्छे नआउने त आइहाल्छ नि। त्यो 4,000 डलर त्यत्रो त मान्छेले तिर्छ नि, त्यो 4,000 एड गर्नु ठुलो कुरा त।
सगरमाथा विदेशी पर्यटकका लागि सस्तो भएको हो, यसको मतलब अलिकति हामीले महँगो गरेर अलिकति हामीले अरू हिमालहरूलाई प्रमोट गरेर अहिले भर्खरै अब अर्को 7000 मिटर अथवा 6000-7000 मिटर है चढ्नुपर्ने सगरमाथा चढ्नुभन्दा अगाडि भन्ने नियमहरू आयो। तपाईँको विचारमा अलिकता महँगो बनाइदियोस् सगरमाथालाई, अरू हिमालहरू प्रमोट गरोस् अनि रुलहरू टाइट गरोस् भन्ने हो।
महँगो त अब त्यत्तिकै नै अहिले लगभग अब महँगो नै रोयल्टी पनि एउटा हाम्रो सरकारले नै रोयल्टी अलिकति महँगो नै ल्याएको छ, किनभने अब कम्पनीहरूले चार्ज गर्दाखेरि पनि अलिकति धेरै महँगो चार्ज गऱ्यो भने अब उनीहरूले अब कतिपय चढ्ने अब सपना उनीहरूले कति वर्षदेखि बुनेर आइरहेको हुन्छ नि त, तिनीहरूलाई नआइज भन्ने कुरा त भएन। फेरि अब मेरो कन्सेप्ट चाहिँ के हो भने कतै त्यस्तो खालको रुल्स बनाउने हो भने 7000 हिमाल चाहिँ एउटा चढेर नेसेसरी बनायो भने मान्छे अलिकति घट्छ। कतिपय त एउटा क्राम्प पनि लाउनु नआउने मान्छे एभरेस्टमा माथि चढ्न आइरहेको पनि देखाएको छु क्या मैले। सबै शेर्पालाई लगाइदिनुपर्छ, एटलिस्ट ऊ आफ्नो ट्रेनिङहरू लिएर होइन, आफ्नो के अरे सेफ्टी आफैले गर्न सक्ने, क्लाइन्ट खैरेहरूले पनि आउँदाखेरि ऊ आफै सेफ्टी चाहिँ आफैले बनाउन सक्ने बनायो भने चाहिँ त्यहाँ चाहिँ अलिकति क्राउड चाहिँ कम हुन्छ कि जस्तो लाग्छ।
एक्सिडेन्ट पनि कम हुन्छ नि है त्यो भएपछि।
कि त होइन भने कम्पनी अनुसारलाई सबै जति कम्पनी छ यसमा चाहिँ मिनिमम पर्मिट यति मात्रै इस्यु हुने, एउटा ग्रुपमा यति मात्रै मान्छे जान पाउने भनेर त्यो खालको रुल्स राख्यो भने टाइट हुन्छ होला। नत्र एउटै कम्पनीमा 30-40 जना मान्छे आउँछ, 30-40 जना भनेपछि 30 दुना 60 जना त एउटै कम्पनीबाट जान्छ नि त। त्यसमा कन्ट्रोल गर्ने हो भने चाहिँ अब कि त कम्पनीसँगै अब उ गर्नु पऱ्यो, अब कम्पनीले अब दर्ता गरेपछि वर्षैपछि ट्याक्स दिनुपर्छ, कि त गभर्मेन्टले हेरिदिनु पऱ्यो यो बारेमा त।
अर्को चाहिँ तपाईँले नेपालबाट चोयु खोल्नुपर्छ भन्नुहुन्छ, तपाईँ आफै चोयु जानुभयो नि नेपाल साइडबाट है, किन नेपालबाट खोल्नुपर्छ अनि गाह्रो के छ दाइ?
गाह्रो भनेको चाहिँ अलिकति थोरै जस चुनौती छ भनौँ न। त्यो हिमाल चाहिँ अब नेपाल साइडबाट चाहिँ अलिकति टेक्निकल पनि छ, अलिकति एडभान्स क्लाइम्बरहरूको लागि मात्रै हो।
टेक्निकल भनेको चाहिँ गाह्रो, आफै जानुपर्ने।
टेक्निकल भनेको अलिकति गाह्रो, कस्तो खतरा भन्दा पनि अलिकति सेक्सनहरू चढ्न गाह्रो बाटो, अनि गाह्रो बाटोले चाहिँ टेक्निकल हुन्छ। अनि त्यसमा चाहिँ नेपाल साइडबाट खोल्यो भने चाहिँ खोल्नुको कारण चाहिँ के हो भने मेरो सपना नै थियो, लगभग धेरै वर्ष अगाडि मैले बनाएको यो प्रोजेक्ट चाहिँ लगभग कति भयो 4-5 वर्ष हुन लाग्यो होइन। मैले फर्स्टचोटि एटेम्प गरेँ, म फेल भएँ। सेकेन्डचोटि गएँ त्यतिखेर नि भएन। अनि थर्डचोटि चाहिँ अरू टिम थियो, त्यतिखेर चाहिँ म आफै लिड गरेर त्यहाँ जाँदाखेरि चाहिँ सक्सेस भयो होइन माथि। अनि त्यतिखेर चाहिँ त्यो जतिको खुसीको क्षण चाहिँ मलाई कहिले पनि भएन कि माथि त्यो छोई चढ्दाखेरि। अनि आफ्नो सपना नि पुरा भयो। एउटा कमर्सियल रुट नेपाल साइडबाट खोल्यो भने आउने त फेरि गभर्मेन्टलाई नै हो, तर त्यो मैले त्यो प्रोजेक्ट गर्दाखेरि चाहिँ मलाई गभर्मेन्टबाट चाहिँ कुनै पनि पैसा नै आएको छैन। टुरिज्म बोर्डबाट पनि कहीँबाट पनि त्यस्तोबाट पनि कहीँबाट मलाई साथ सपोर्ट पनि आएन। अनि मेन कुरा चाहिँ सपोर्ट चाहिँ हाम्रो नेपालबाट टुरिज्म बोर्ड, अनि अब एनएमई भयो, अब एनएमई पिक त पर्दैन त्यो होइन। अब अरू अरूबाट मैले प्रपोजल पनि बुझाएको थियो, मलाई अब यसरी म यस्तो प्रोजेक्ट गर्दैछु, यसरी पैसा चाहियो भन्दा प्रपोजल पनि बुझाएको थियो। त्यतिखेर कसैले पैसा दिएन, म आफैले विदेशीहरूले दिएर खोलेको। अब के अरे खोल्न जाँदाखेरि चाहिँ प्रोजेक्टमा चाहिँ विदेशीहरूले चाहिँ अब गोफन्डमी भन्ने एप तपाईँलाई थाहा छ, मैले त्यहाँबाट पैसा कलेक्ट गरेर अनि कतिपय पैसा चाहिँ यताउताबाट हुन्छ नि जुटाएर कतिपय लगभग 20 लाख पैसा भनेको चाहिँ धेरै ठुलो एमाउन्ट हो त्यो टाइममा मेरो लागि।
हजुर,
20 लाख एमाउन्ट चाहिँ मेरो आफ्नो खुद पोकेटबाट हालेर चढ्नु गएको म त्यो हिमाल।
त्यो रुट खोल्ने सपना कहाँ पुग्यो दाइ? चोयु हिमाललाई नेपाल तर्फबाट खोल्ने रुट बनाउने सपना कहाँ पुग्यो तपाईँको?
स्टिल अब गइरहेछ यो होइन। अब काहीँ कसैले अझै गभर्मेन्टहरूले सपोर्ट गर्यो भने अझै अब नेक्स्ट इयरमा भयो भने म अझै त्यो आफैले नै भयो भने अब सरकारबाट अब त्यस्तोबाट नआए पनि म आफै नै ग्रुप त्यहाँ लगेर अलिकति एक्सपर्ट क्लाइम्बरहरू हुन्छ नि, अलिकति दोहोरोहरू अलिकति धेरै हिमालहरू चढेको त धेरै थाहा हुन्छ नि त, त्यस्तो खालको मान्छेहरू लगेर आफ्नो एकचोटि आफ्नै कम्पनीबाट एकचोटि ग्रुप लिड गरेर चढाएर म आफै नै गएर चढेर फेरि त्यहाँबाट त्यो बाटोलाई चाहिँ कमर्सियल बनाउने हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अप्ठ्यारो जति हिमाल चढ्दै गयो त्यति रिस्क लिन मन लाग्ने हो दाइ।
त्योभन्दा नि अब एडभेन्चर अब जस अलिकति भएपछि थोरै अलिकति हुन्छ नि गाह्रो कुरालाई नै अलिकति इन्ट्रेस्ट बेसी हुने क्या अब।
त्यो एउटा फिल्म थियो नि इन्डियामा, किक नपुगेको होइन, तपाईँलाई अझ किक पुगेको छैन हिमालको।
त्यस्तै हो मलाई चाहिँ अब, किनभने अलिकति अलिक गाह्रो हुन्छ नि, अलिक टेक्निकल त्यसै त्यसै टाइपमा जानु मन लाग्छ। जस आफूलाई अब नसा नै लागिसक्यो भनौँ न यो माउन्टेनिङ चाहिँ। पहिला चाहिँ एउटा मेरो अब काम जस्तो मात्रै थियो, अहिले चाहिँ अब प्यासन भइसक्यो, अब यो चढ्नुपर्छ होइन, मलाई चाहिँ त्यहीँ जानुपर्छ, जानु मन लाग्छ। इभन म काठमाडौँमा 1-2 हप्ता 15-20 दिन बस्दाखेरि पनि कहाँ जाउँ होइन, कहाँ जाने होइन, वाल क्लाइम्बिङ त्यो हुन्छ नि, त्यो बोल्डिङ चढ्ने ठाउँहरू त्यतातिर चढ्नु जाने हो कि माथि डाँडाकाँडा जाने कि त्यस्तो त्यस्तो खालको मोड चल्छ क्या। घरमा बसिरहनु मोड कहिले चल्दैन कि साथीभाइहरूसँग टक्क पुरै बसेर होइन गफसप गरेर बस्नु पऱ्यो, त्यो खालको टाइमिङ हुनुपर्छ कि।
नेपाल अब तपाईँले त अहिले आरओईको रूपमा, एउटा ट्रेकिङ गाइडको रूपमा अथवा आइसफल डक्टरको रूपमा काम गरेको अनुभवको आधारमा भन्दै हुनुहुन्छ होइन। नेपालीहरूले, सामान्य नेपाली जस्तै म जसले बेस क्याम्प पनि देखाएको छैन, यस्ता व्यक्तिहरू म जस्तो कति धेरैजना छन् अनि नेपालमा सबैजना छन्। हामी हाम्रो क्षेत्रबाट, हामी जहाँ छौँ त्यो क्षेत्रबाट चाहिँ हाम्रो हिमाल प्रमोट गर्न अथवा नेपालको टुरिज्म प्रमोट गर्नलाई एउटा सामान्य नागरिकले केही गर्न सक्छन् होला?
अब उहाँहरूले अब कस्तो भने सबैले एउटा होइन माउन्टेन एउटा संस्था जस्तो बनायो भने त्यहाँनिर गएपछि उहाँहरूले चाहिँ के अरे भने सबै हाम्रो नेपाली हामी 3 करोड जनताले एकजनाले एक एक रुपियाँ उठायो भने 1 करोड उठ्छ होइन। तर त्यो पैसा चाहिँ त त्यो पैसा कलेक्ट गरेर कुनै ठाउँमा मैले भनेको हिमाल प्रमोट गर्ने ठाउँमा होइन पैसा हालेर उ गऱ्यो भने त त्यो पनि एउटा सपोर्ट हो नि। 1 रुपियाँ सपोर्ट गर्नुमा ठुलो कुरा भएन नि त होइन। 1 रुपियाँ हाल्दा त 1 रुपियाँले त अब 3 करोड जनताले त्यो 3 करोड पैसा उठ्यो, 3 करोडले एउटा हिमाल नयाँ हिमाल त प्रमोट गर्न सक्छ नि। भने मतलब अहिलेको जमानामा मान्छे 5 रुपियाँ हाल्ने त ठुलो कुरा त होइन। 5 रुपियाँ भनेको कति कति 1 रुपियाँले 3 करोड उठ्ने, 5 15 करोड पैसाले त धेरैवटा हिमाल चाहिँ प्रमोट गर्न सकिन्छ क्या हामीले। अब किनभने आजभोलि त पैसा बिना त कामै छैन, किनभने युकमेन किन्नै पऱ्यो, रोप किन्नै पऱ्यो, प्रमोट मात्रै गर्छु भनेर त भएन। क्लाइम्बर अब काम गर्ने मान्छेले नि अब त्यहाँ जाने मान्छेले नि अलिअलि त उसलाई नि त्यो काम गर्ने मान्छे बाटो खोल्ने मान्छेले त पैसा दिनु पऱ्यो नि त। उसको लाइफ रिस्कमा हालेर गएपछि उसको नि अब उसको काम छोडेर जानुपर्छ, उसको फ्यामिलीलाई पनि अलिकति कमाएर ल्याएर दिनुपर्छ, उसको त कमाउने बाटो नै त्यो भइसक्यो। किनभने कतिपय शेर्पाहरूको त अब अहिलेको यङ जेनेरेसन अब एजुकेसन छ शेर्पाहरू होइन। अब पहिलाको त अब शेर्पा पनि बिचरा के अरे एजुकेसन छैन, अब कामै त्यही मात्रै हो नि त। अब त्यो छैन हिमालहरू त्यो छैन भने बिचरा अरू जब नै हुँदैन नि त, कमाउने बाटै छैन, इन्कम नै छैन।
नेपाल र नेपालमा भएको हिमाल र तपाईँले हेरेका अरू विदेशी हिमालहरूमा नेपाली हिमालमा युनिकता के छ? युनिक नेपालमा यो छ भन्ने के छ दाइ?
नेपालको चाहिँ अब युनिक भन्छ अलिकति हाई अनि टेक्निकल गाह्रो क्या, फेरि टेक्निकल आयो अलिक गाह्रो हुन्छ नि, अलिक गाह्रो किन नेपालमा चाहिँ मोस्टली हिमालहरू चाहिँ अलिकति गाह्रो नै छ। अनि अरू ठाउँमा चाहिँ हुन त पाकिस्तान पनि एउटा हाम्रो नेपाल अनुसार एउटा बाहिर नै भनौँ भने तैपनि त्यहाँ गाह्रो छ। तर त्यहाँको छोडेर हाम्रो नेपालको र अब अरू देशको कुरा गर्दाखेरि चाहिँ अरू देशको हिमालहरू चाहिँ अलिकति त्यहाँको चाहिँ रुल्सहरू टाइट भएर त्यहाँ चाहिँ सफा चाहिँ देखेँ मैले, एकदम क्लिन हुन्छ नि। कुनै त तपाईँ त्यहाँ गयो भने एउटा चुरोटको धुलो पनि देख्दैन कि, त्यति सफा देखेको छ हिमालहरू चाहिँ। त्यहाँ चाहिँ त्यति, किनभने त्यहाँ चाहिँ रुल्स टाइट भएर हो। यदि उसले तिमीले लगेको त्यो फोहोर यहाँ ल्याएन भने तिम्रो सर्टिफिकेट पाउँदैन, सक्यो होइन, चढेको मतलब भएन।
चढेको मतलब भएन
अनि यदि इनकेस त्यो गर्नु पनि मानेन रुल्स, उसले केही ब्रेक गर्यो भने तिमी 10 वर्षको लागि ब्यान्ड, यो देशमा आउनै नपर्ने, यो हिमालमा आउनै नपर्ने। मान्छे डरले गर्छ त, त्यो गर्दैन नि त। हाम्रो त त्यहाँ फोहोर फाल्यो भने 10,000 जरिमाना, 1000 जरिमाना भने तिर्छ, तिराउँछ। अनि त्यो गरेपछि त त्यो मान्छेले अब माथि त आफ्नो लाइफ सोच्ने कि त्यो 10,000 सोच्ने त, त्यो चाहिँ उसले सकेसम्म सफा गरेको राम्रो क्या हिमाल चाहिँ। नसके के अरे अब फोहोर सके सफा गर्ने, नसके फोहोर नगरौँ भन्ने छ नि त। अब माथि अब आफूले सकेसम्म चाहिँ लिएर आउने हो। अब इनकेस नसकेको खण्डमा आफै मर्ने स्थितिमा आएन, आफू मरेर रबिस बोकेर आउने कुरा त भएन नि त होइन। आफू मरेर त्यहाँ बस्नु एउटा रबिसै जस्तो भयो नि त त्यो त होइन, हो कि होइन?
हो,
त्योभन्दा बढी गाह्रो भयो क्या। एउटा मान्छेले एभरेस्टमा अब एभरेस्ट बाटै पछि होइन पुरा डेड बडी माथि टेक्यो, मैले देखेर कतिपय ठाउँमा भनेछ, तर त्यत्तिको चाहिँ छैन क्या होइन। लासै लास हुन्छ, लासमाथि खुट्टा टेकेर जानुपर्छ, लास टेकेर जानु छ एउटा हिमालमा लगभग लास टेक्न नै पर्छ।
लास टेकेर हिमाल जाने भन्छ नि।
एउटा त्यहीँ एभरेस्टमा समिटको नजिक एउटा छ। मैले यसपालि देखेको लास्ट इयरको पुरानो बडी देखेको भने चाहिँ दुइटा मात्रै देखेको थिएँ।
हिमाललाई जितेको मान्छेले जीवनमा नजितेका चिजहरू के के छन् दाइ?
हिमालमा जितेको मान्छेले अब नजिते
हिमाल जित्ने मान्छेले जीवनमा नजितेका कुराहरू चाहिँ के के छन् त?
अब जस्तै काम गर्ने मान्छेले भन्दा बिचरा अब कतिपय अब पैसाहरू त पायो होला होइन, अब होइन कतिपय कुरा चाहिँ फ्यामिली कुरामा चाहिँ होइन कतिपय कुरामा हुन्छ नि, कतिपयको अब मिल्या हुँदैन नि त, त्यस्तो कुरामा चाहिँ अब हार मानेछ कि भन्ने कुरा हो।
असफलता के हो दाइ? के के कुरा चाहिँ मेरो जीवनको सबैभन्दा ठुलो असफलता यो हो भन्ने के छ?
जस मैले अहिलेसम्म स्ट्रगल गरेसम्म चाहिँ सबै मेरो चाहिँ सफलता नै भएर छ। अब असफलता जीवनको यो हो भन्ने हो भने के छ होला, त्यस्तो खासै छैन जस्तो लाग्छ मलाई चाहिँ।
सबैभन्दा बढी दुःख गरेको होइन, एकदमै धेरै रुइन्छ नि, अथवा आज शेर्पाहरू रुँदैन, हिमालको मान्छे रुँदैन, डह्रो हुन्छ भने पनि मन त कमलो हुन्छ, यो चिजले मेरो मन एकदमै दुखाएको थियो, मलाई गाह्रो भएको भन्ने केही छ दाइ? के थियो सबैभन्दा गाह्रो चिज जिन्दगीमा अहिलेसम्म आइपुग्दाखेरि?
कसै मान्छेले सपोर्ट नगर्दाखेरि चाहिँ दुखेको थियो जस होइन, हुन्छ नि अब फ्यामिली हुन्छ होइन, अब जस्तै फ्यामिलीभित्रको मेम्बरहरूले दुःख पर्दाखेरि सपोर्ट नगर्दाखेरि चाहिँ एकदम जस मन रोएको थियो, दुखेको थियो त्यतिखेर चाहिँ अलिकति हारे फिल भएको थिएँ म।
अहिले काम गरिराख्दाखेरि, क्लाइन्ट लिएर जाँदै गर्दाखेरि, यो सबै चिजहरू गर्दै गर्दाखेरि चाहिँ त्यो प्यासनमै हुन्छ कि मेरो जिम्मेवारी हो भन्ने लाग्छ दाइ? म क्लाइम्बर भएर जाँदा र एज अ क्लाइन्ट लिएर जाँदाखेरि, त्यो रेस्पोन्सिबिलिटी बोकेर जाँदाखेरि कस्तो लाग्छ? के जे
अलमोस्ट लाइक एउटै एउटै नै लाग्छ। तर अब जस्तै एउटै हिमालमा लगभग मैले भने नि म लगभग 10 चोटि एभरेस्ट पुग्छ भने त्यो टपमा पुगेपछि त पहिला प्यासनले चढ्यो, सेकेन्डचोटि त मेरो त जिम्मेवारी नै हो नि त्यहाँ जाने त होइन। तर पनि एउटा आफूलाई प्यासन केमा हुन्छ भने माथि टपमा पुग्छ नि हामी, जब ठ्याक्कै टपमा पुगेर त्यो आफूले लगेको क्लाइन्टहरू खुसी हुन्छ नि, त्यो देख्न पाउँदा नि होइन आफूलाई नै अर्कै अर्कै फिल हुन्छ क्या, खुसी हुन्छ नि त। त्यसले गर्दा त्यो काम गर्नुमा मजा नै छुट्टै छ क्या, रमाइलो नै छुट्टै छ त्यो काम गर्नुलाई।
सबैभन्दा मन परेको हिमाल कुन हो दाइ? गइराख्नु पाऊँ, अब तपाईँले एउटा मात्रै हिमाल चुज गर्न पाउनुभयो भने संसारभरिको म गइरहन्छु, यो मात्रै मेरो हो भन्यो भने कुनलाई चाहिँ मेरो हिमाल हो भन्ने कुन लाग्छ दाइ यत्रो धेरै चढ्दाखेरि?
अब म चाहिँ सिधै भन्छ छेउ हिमाल चाहिँ अब किनभने म आफैले एउटा रुट खोलेको कुरा पनि हो होइन,
ग्याल्जी रुट भन्ने छ है, नामकरण नै ग्याल्जी रुट भएको छ।
ग्याल्जे कुलर भन्ने पनि छ। अब त्यही भएपछि किनभने त्यहाँ चाहिँ जस मलाई चाहिँ त्यहाँ चाहिँ गइरहनु मन लाग्छ, किनभने मेरो अब सपना नै त्यो थियो, त्यो म बाटो खोलेर म त्यहाँ चढ्छु भन्ने चाहिँ। म चाइना साइडबाट पनि नगएर त्यहाँबाट चढ्ने प्लान गरेको थिएँ, तर लास्टमा चाहिँ अनि उतै चाइनामै गएर चढेको छ फर्स्टचोटि, त्यसपछि सेकेन्डचोटि चाहिँ त्यहाँ यताबाट गएर चढेँ मैले।
के अरे केटु होइन,
चोयो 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 त किनभने चाइना र नेपालको बोर्डरमा छ नि त, किन नेपाल साइडबाट कमर्सियल बनायो भने त फुल्ली आउने फाइनेन्स त सबै गभर्मेन्टलाई त फाइदा त हाम्रो गभर्मेन्ट टुरिज्मलाई नै आउने, हाम्रो नेपालीले नै आउने भनौँ न।
चोयु।
एकजना क्लाइन्ट आयो भने हाम्रो नेपालीले 100जना मान्छेले काम पाउँछ नि त होइन यहाँ त। अनि तर नेपाल साइडबाट त्यो रुट खोल्यो भने त एटलिस्ट त्यहाँ व्यवसाय गर्ने बाटोको मान्छेले नै काम पायो। अनि जति अब यो काठमाडौँमै भएको एउटा ट्याक्सी ड्राइभरलाई काम पाउँछ। अब यहाँ एउटा ट्रेकिङ स्टाफ हुन्छ नि काममा, त्यहाँ गाइड गर्नेले काम पायो, पोर्टरले काम पायो, होटलवालाले त्यो बाह्र दुनीले काम पायो, सबैले काम पायो एकजना क्लाइन्टले गर्दाखेरि। भनेपछि त्यो कमर्सियल बनायो भने धेरै क्लाइन्टहरू आउँछ नि त त्यहाँ पनि आयो भने त त्यो धेरै अब हाम्रो फाइदा भनेको हाम्रो नेपाली जनतालाई नै हो कि हुनु चाहिँ। तर चाइनाबाट चढ्दाखेरि हाम्रै हिमाल, आफ्नै देशको हिमाल चाहिँ आफ्नै देशको हिमाल चढ्नलाई अर्कोको देशमा जाने भिजा हानेर, अनि त्यो पनि एकदम कम्प्लिकेटेड होइन। अब उता गएर पर जा, पर्मिट तिर अर्कोको देशमा होइन पैसा स्पेन्ड गर खा, अनि त्यो त्यहाँ आएर फेरि उताबाट चढ, त्यस्तो हुन्छ नि त। त्योभन्दा त आफ्नो देशबाट चढ्नु पायो भने त फिलै छुट्टै हुन्छ नि त, सस्तो पनि पऱ्यो धेरै।
अहिले यति धेरै सम्मानहरू पाउनुभयो होइन, मान्छेहरूले ग्याल्जी भन्छ, शेर्पा भन्ने बित्तिकै ग्याल्जी एक हो शेर्पाहरूमध्येको भन्ने आउँछ। आफूलाई चाहिँ यत्रो धेरै चिजहरू, अब 14 पिक चढ्यो, केटु चढ्यो विन्टरमा फर्स्ट टाइम, अब त्यो मान्छेलाई उद्धार गरेर ल्यायो, अब यो नयाँ अहिले भर्खरै भनेको हिमालको रुट खोल्नुभयो, ग्याल्जी रुट खोल्यो चोयुमा। सबैभन्दा महत्त्वपूर्ण लाग्ने र आफूलाई अर्थपूर्ण लाग्ने चाहिँ के हो दाइ? के के कुराले सबैभन्दा बढी महत्त्व राख्छ तपाईँको जिन्दगीमा?
सबभन्दा महत्त्व भनेको त अब सबै अब रेकर्डहरू पनि एउटा आफ्नो एउटा हुन्छ नि, अब मर्न जाँदाखेरि त एउटा नाम हो नि मेन कुरा त मान्छेको होइन, किनभने मान्छेसँग सम्पत्ति जति भए पनि पुग्दैन क्या मान्छेको लाइफ। आफूले एउटा इज्जत मेन कुरा कमाउनु पर्ने भनेको मान्छेलाई मारेर होइन, कसैलाई खुसी पारेर कमाएको इज्जत। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, सबैले दिएको माया अनि कसैले दिएको अब अवार्ड पनि म मरेपछि लान सकिँदैन होइन, मैले लाने भने कसैले दिने माया, कसैले दिने खुसी हुन्छ नि, त्यही जस्तो लाग्छ। त्यो चाहिँ मेरो लागि ठुलो अवार्ड जस्तो लाग्छ मेरो जिन्दगीमा चाहिँ।
अब हामीले नेक्स्ट रेकर्ड फेरि चोयु रुटमै पाउने हो हजुरको?
अब रेकर्डै चाहिँ हुँदैन किन कमर्सियल बनाएन, अब हाइलाइट चाहिँ हुन्छ। मैले अब त्यो रेकर्ड चाहिँ बस्दैन अब नेपाल साइडमा त टु टाइम चढ्यो भने सायद त्यो रेकर्ड हुनसक्छ, कसैले चढेको छैन नि त टु टाइम त नेपाल साइडबाट, त्यो पनि हुनसक्छ रेकर्ड। यो चाहिँ अब हामीले त्यो रेकर्ड बनाउने मान्छेहरूसँग नै पहिला कुरा गरेर इन्फर्म गरेर जानुपर्छ, म टु टाइम चढ्दैछु भने त्यसरी चढ्यो भने चाहिँ त्यो रेकर्डमा लिस्टमा आउँछ के अरे, त्यो पनि रेकर्ड नै हो।
अब हामीले नयाँ रेकर्ड के सुन्ने त हजुरको?
अब नयाँ रेकर्ड त्यो मेरो कन्सेप्ट भनेको एउटा कमर्सियल रूपमा सेकेन्ड टाइम त्यहाँबाट चढ्यो भने त्यो पनि होला। अब डाइरेक्ट अहिले धेरै कुरा नै अब के सोचेर बस्ने, अब मलाई चाहिँ रेकर्ड भन्दाखेरि पनि अब धेरै रेकर्ड पनि चाहिन्छ जस्तो लागेन मलाई चाहिँ, किनभने अब अरू रेकर्ड बनाउनेहरूलाई चाहिँ सपोर्ट दिने होइन, मोटिभेसन दिने, अनि अब भयो भने नयाँ पिकहरूलाई चाहिँ अब अलिकति पर्मिसन न्यू हुन्छ नि त्यो कमर्सियल त्यो अनक्लाइम पिकहरू चाहिँ अलिकति बढी चढाएर अलिक पर्मिसन गर्ने हो कि त्यस्तो चाहिँ गइरहेको छ नेपाललाई।
नेपाललाई सबैभन्दा ठुलो सपना के हो दाइ अब?
अब अहिले चाहिँ अब यो भइदियोस् हुन्थ्यो। अब चोयु त हामीले सुन्यौँ होइन, कुरा पनि गऱ्यौँ। अब चोयु कमर्सियली नेपालबाट खुलोस् भन्ने एउटा ठुलो सपना हो तपाईँको, तपाईँले ट्राई पनि गर्नुभयो, त्यो चढ्नुभयो नेपाल साइडबाट पनि। अब चोयु बाहेक चाहिँ मेरो जिन्दगीमा यी सपनाहरू छन् भन्ने के के छ?
मेरो सपना भनेको अब त्यो अहिले म किनभने आफ्नै कम्पनी ऊ गरिरहेको छु होइन, किनभने कम्पनी अलिकति म थोरै होइन अलिकति ग्रो गरेर हाम्रो अब हुन्छ नि हाम्रो शेर्पा दाजुभाइ आफ्नै आफ्नै आफन्तहरूलाई जो मान्छेलाई अब अलिकति कामको लागि कतिपयलाई सबैलाई त काम पाइरहेको छैन नि त यहाँ हाम्रो यत्रो जनता त अब त्यत्रो बाहिर खाडी मुलुक जानुभन्दा कमसेकम एटलिस्ट मेरो घरमा दिएर भने 40 देखि 50 जनालाई म एक सिजनमा होइन त्यो काम दिन सक्नेसम्म जस क्षमता बनाउँछु भन्ने चाहिँ मेरो मेन गोल चाहिँ थियो।
नाइस।
मलाई चाहिँ कुनै कुनै हुन्छ नि अब अर्कोको देशमा गएर त्यहाँ गएर दुःख गर्ने बस्ने चाहिँ मलाई चाहिँ कहिले पनि मन नै दिएन। म नेपालमै हो, नेपाली हो, म नेपालमै बसेर काम गर्छु भन्ने चाहिँ मेरो कन्सेप्ट हो।
दुःख भनेको के हो रहेछ दाइ?
दुःख भनेको खै के भन्ने हो, मेन कुरा चाहिँ अब मैले देखेको चाहिँ पैसा रहेछ। जो मान्छेलाई पैसा छैन भने कसैले पनि पत्याउँदैन नि। म कुनै ठाउँमा दिनभरिमा एउटा मात्रै चाउचाउ खाएर म दिनभरि पनि हिँडेको छु होइन, पैसा नभएर। अब नभएपछि त कसैले दिँदैन नि। दुःख भनेको त्यही हो, मेन कुरा मान्छेहरूको लाइफमा पैसा। हामी नेपालमा त पैसै नभए पनि कहाँ जब नभए पनि बाँच्न सकिन्छ नि त, सक्नु त, तर त्यो खालको लाइफ चाहिँ बाँच्न सक्दैन त होइन। अलिकति आजभोलि त अब यतिको यो जेनेरेसनमा त आएर अलिकति थोरै लग्जरी त जिउनु पऱ्यो। पैसा छ भने होइन तपाईँसँग रेकर्ड होस् कि नहोस् जेसुकै त्यो नबनाए पनि इनकेस तपाईँसँग पैसा छ भने सबले सलाम ठोक्छ क्या, आउँछ क्या। तपाईँसँग पैसा नहुँदाखेरि मान्छेले गर्ने व्यवहार होइन, अनि आफूसँग पैसा हुँदाखेरि गर्ने मान्छेले गर्ने व्यवहार नै धेरै अलगै हुन्छ। मैले त्यो म आफैले भोगेको छु नि त। मलाई लाइफमा कसै मान्छेले म यति गाह्रो हुँदा हस्पिटल जाँदाखेरि खुट्टा काटेर 100 रुपियाँ नपत्याएको मान्छे नि छ क्या, पैसा नहुँदाखेरि। त्यस्तो पनि गाह्रो हुन्छ क्या। त्यो चाहिँ हो जस्तो लाग्छ दुःख मलाई चाहिँ।
तर तपाईँको लागि अर्को चिज चाहिँ इमान्दारिता हो भन्नुहुन्थ्यो। म इमान्दार व्यक्ति हो बच्चैदेखि भनेर भन्नुभएको छ। इमान्दारितालाई आज वर्णन गर्नु पर्यो अथवा व्याख्या गर्नु पर्यो, इमान्दारिता भनेको यो हो भन्ने लाग्यो भने के हो दाइ इमान्दारिता भनेको?
इमान्दारी त भनेको अब अरूलाई नढाँट्ने नछल्ने, अब हुन्छ नि, अब अरूलाई रेस्पेक्ट गर्ने होइन हुन्छ नि। अब जस्तै अब मान्छेलाई अब फसाउने काम जस्तो, अरूलाई डुबाएर होइन त्यो खाने जस्तो, कसै कुनै काम गर्छ भने पनि आफ्नै काम जस्तो गर्ने इमान्दारी त भन्छ जस्तो लाग्छ मलाई चाहिँ।
चाउचाउ खाएर 20 रुपियाँ नतिर्दाखेरि काम गरेर मसँग पैसा छैन म काम गरिदिन्छु भनेर 2 दिन काम गरेर हिँडेको व्यक्ति तपाईँ आज संसारले चिन्दै हुनुहुन्छ। अनि आज पनि त्यो दिनको गेलजीसँग भएको इमान्दारिता र आज सबै चिजहरू हुँदाखेरि आउँदा तपाईँ गाडीमा आउनुभयो, अहिले हेर्दाखेरि अलिक कम्पनी छ, त्यो 25 रुपियाँ 20 रुपियाँ तिर्न नसकेको दिन र आजको दिनमा इमान्दारितामा फरक आयो कि आएन?
अहिलेसम्म त्यसमा चाहिँ आएको छैन। अहिलेसम्म मेरो लाइफमा होइन कसैलाई म ढाँट्छु झुकाउँछु भने चाहिँ म अहिलेसम्म गरेको छैन। त्यो मेरो मनबाटै आउँदैन चाहिँ। जस अब म जसरी हुर्किएको थिएँ म त्यो अहिले पनि म मेरो आफ्नै कम्पनी छ होइन, म गाडी चाहिँ चढेर हिँड्छु होला, तर त्यही पनि म कहिले पनि म त्यो मान्छेलाई त्यो डोमिनेट गर्ने हुन्छ नि त्यो। म पहिला मसँग हुर्किएको साथीहरू जुन तरिकाले हुर्किएको थिएँ नि, म अहिले गएँ भने मेरो भाइब त्यो नै हो। म उनीहरूसँग म बोस तिमीहरू काम गर्ने त्यसमा मेरो काम गर्ने हिसाबसँग त्यति छुट्दैन, एउटा फ्यामिली जस्तो हो क्या हामी। त्यही भएर मलाई चाहिँ म जसरी हुर्केँ, म जसरी उनीहरूले गर्ने रेस्पेक्ट भनेको ठाउँमा छ, काम गर्दाखेरि खुलेर गरौँ भने हामी अफिसमा काम गर्दा एउटा हामी चाहिँ एउटा परिवार जस्तो काम गर्छ। मलाई बोसको अफिस चाहिन्छ भने म अलग्गै मेरो अफिसको लागि मेरो बोसको लागि सेपरेट रुम राखेर सेपरेट चेयर राखेर टेबल राखेर बसेको छैन। म काम गर्दाखेरि सँगै बसेर काम गर्छु। म उनीहरूले सिकाउनु पऱ्यो, के गर्नु पऱ्यो होइन, कतिपय कुरा उनीहरूलाई थाहा हुँदैन, माउन्टेन सम्बन्धी थाहा हुँदैन, म सिकाउँछु यो भनेको यो हो, तिमीले यस्तो गर्नुपर्छ। किनभने मलाई त एजुकेसन छैन, नभएपछि त मैले अब लेख्नुहरू त्यस्तो आउँदैन नि त, लेख्न आउँछ अलिअलि होइन, अब त्यस्तो एक्सपर्टली आउँदैन। म सरकारी स्कुल 5-6 कक्षा पढेको मान्छे कति नै आउँछ त्यो टाइममा, त्यस्तो इङ्ग्लिस त ABCD त मैले 5 कक्षामा पुगेपछि पढेको। अब त्यस्तो मान्छेलाई आउँदैन, मैले काम हायर गर्नै पर्छ। तर हायर गर्ने मान्छे काम गर्ने मान्छे नि एउटा कम्फोर्टेबल फिल दिनु पऱ्यो नि त होइन। अनि उनीहरूले पनि त्यही अनुसारले रेस्पेक्ट गर्छ। तर हामी भित्र जस्तै अब काम गर्ने टाइममा अब जेसुकै भए पनि रेस्पेक्ट भनेको मान्छेको मनदेखि गरेको हुन्छ क्या। रेस्पेक्ट भन्दैमा अब ढोक्नै पर्छ भन्ने पनि छैन कि मलाई।
इङ्ग्लिस कसरी सिक्नुभयो दाइ?
अहिले त खैरेहरूलाई खैरे खैरे भनिरहनु भएको छ सुरुदेखि, खैरेहरूसँग हिमाल गइरहनुहुन्छ।
खैरेसँग हिमाल जाँदा नै सिकेँ मैले। मलाई लेख्न पनि राम्रोसँग आउँदैन थियो। म खैरेलाई फर्स्टमा पोर्टर गाडी भएर जाँदाखेरि चाहिँ यसलाई के हो भनेर सोध्थेँ क्या, what is this भन्नु चाहिँ आउँथ्यो होइन। यो भनेको यो हो, नङ नङ भन्दा मलाई थाहा छ नि त होइन, यसलाई नेल भन्छ भन्थेँ क्या। म नेल नोट गर्थेँ क्या नेपालीमा लेखेर, नेपाली लेख्न आउँछ नि त मलाई होइन, नेल।
नेल लेख्ने,
अनि त्यसरी लेखेर अनि कतिपय वर्डहरू चाहिँ मैले त्यसरी सिकेँ। अनि अहिले यो टाइममा चाहिँ आएर अब जस्तै बोल्दै गयो भने जति बोल्दै गयो त्यति युज टु it भएर चाहिँ अलिक बेसी आउनु थाल्यो। नत्र पहिला चाहिँ अब फर्स्ट टाइम मैले सुन्दाखेरि ब्ल्याक टी खाऊ भन्दाखेरि ब्ल्याक टी भने चाहिँ के हो भन्ने थाहा थिएन होइन। पछाडि म गाउँबाट आएर चिया दिँदाखेरि अब ब्ल्याक टी खाने नानी भन्दाखेरि पनि ब्ल्याक टी त ब्ल्याक टी, अब मलाई पनि अब बच्चा त अलिकति मिठो कुरा दिन्छ होला भन्ने सोचेको थिएँ होइन। भरे एउटा कालो फिका चिया ल्याइदिएको थियो क्या, चिनी नहाल्ने, अनि त्यसलाई चाहिँ ब्ल्याक टी भन्ने रहेछ भनेर हामी त्यस्तो चाहिँ वर्डहरू चाहिँ मैले यसरी नै सिकेँ।
ओहो चिन्हालेको।
म कुनै स्कुलमा गएर सिकेको नै होइन, मलाई बरु जस्ट अलिअलि पढ्न चाहिँ आउँछ अब होइन, लेख्न अलिअलि लेख्न पढ्न किनभने सिकेँ मैले। म बिचमा एक महिना जति मैले ल्याङ्ग्वेज क्लास पनि गएँ, त्यो अब लेख्ने अलिअलि गरेर त्यो, किनभने यो के भन्छ त्यो इङ्ग्लिसमा फेरि बिर्सिहालेँ, त्यो काल हुन्छ नि हाम्रो नेपाली काललाई के भन्छ, टेन्स, त्यो टेन्सहरूको बारेमा सिक्नलाई चाहिँ म ल्याङ्ग्वेज क्लासमा गएको थिएँ।
टेन्स टेन्स।
मलाई थाहा छ के बोल्नुपर्छ, तर यो भन्न खोजेको यो हो भन्ने कुरा पनि थाहा छ, तर टेन्स मिलाएर बोल्न चाहिँ आउँदैन थियो क्या।
तपाईँले राम्रो बोल्नुहुन्छ दाइ। अहिले नभए कम्युनिकेसन भाषा भनेको त एउटा माध्यम त हो नि होइन?
भाषा बोल्नु आएन भने चाहिँ लाज लाग्दैन मलाई। भाषा भनेको एजुकेसन त होइन, त्यो मेरो भाषा नेपाली मलाई बोल्नु आएन मेरो लाज लाग्दो कुरा हो। मलाई इङ्ग्लिस बोल्नु आएन भने मलाई लाज चाहिँ लाग्दैन, किनभने म कुनै ठाउँमा मिस्टेक गरे पनि अप्ठ्यारो फिल चाहिँ लाग्दैन। म सिधै गएर कतिपय ठाउँमा अब म युकेमा गएर पनि अब उनीहरूले युकेमा गएँ, अमेरिकामातिर गएँ, म यता इजिप्टतिर गएँ होइन, सबैले त्यहाँ त प्रेजेन्टेसनको लागि बोलाउँछ नि त होइन, अब प्रेजेन्टेसन भन्दा नि के अरे स्पिचको लागि बोलाउँछ नि त। म सिधै भन्छु कतै अड्क्यो भने यो मेरो ल्याङ्ग्वेज होइन, म यो चाहिँ एक्सप्लेन गर्नु सकिनँ, एक्जाम्पल यो भनेको यस्तो हो भन्ने म सम्झाइदिन्थेँ कि हातको चालले मैले भन्न खोजेको यो हो भन्ने सम्झाइदिन्थेँ क्या। अब मेरो निकै English is my second language होइन, how to explain I don't know होइन, त्यो तरिकाले म भन्थेँ क्या। अब कतिपय कुरा त आउँदैन, नआउने कुरालाई के गर्छ भने।
तपाईँ एकदम खतरा भइसक्नुभयो दाइ, अहिले भर्खर नै तपाईँले खतरा इङ्ग्लिस बोलिसक्नुभयो। कति धेरैजनाले चाहिँ मैले तपाईँलाई यो किन सोधेको भन्ने चाहिँ तपाईँले अघि पनि भन्नुभयो नि त, म गाउँमा हुर्केको मान्छे, इङ्ग्लिस बोल्न आउँदैन थियो, खैरेहरूसँग काम गर्छ भन्दाखेरि चाहिँ नेपालीहरूलाई खैरे भन्ने बित्तिकै इङ्ग्लिस भन्ने लाग्छ, खैरेहरूको पनि राम्रो हुँदैन फेरि, र हामीलाई अप्ठ्यारो लाग्छ। अनि हामीलाई हेर्ने मान्छेहरूले चाहिँ अलिकता भए पनि जस्तै तपाईँले भन्नुभयो नि मैले त्यत्रो रेकर्ड होल्ड गरिसकेँ, म अहिले कम्पनी चलाउनुहुन्छ, विदेश गएँ, स्पिचमा बोलाउँछ भनेर, तर तपाईँले कस्तो राम्रोसँग म क्लास गएँ पढ्नलाई भन्नुभयो नि त, सिक्नलाई त जति बेला सिक्दा नै हुने रहेछ नि त आवश्यकता भएपछि,
उमेरले नि छेक्दैन क्या सिक्दाखेरि पढ्न जानलाई। अनि एउटा कुरा चाहिँ हाम्रो नेपाली दाजुभाइ होइन, उसको भने होइन, अब सबै त्यो एउटा नहोला, प्रायः मान्छे हाम्रो के छ भने सिक्ने कुरामा एउटा लजाउँछ अनि नआएको कुरालाई गिजाउँछ क्या। अब जस्तै मैले एउटा वर्ड इङ्ग्लिसमा यो आएन भने यता तिमीलाई त्यो पनि आउँदैन भन्ने टाइपको हुन्छ नि, त्यो गिजाउने त्यो गर्छ। तर उनीहरूको यो विदेशी सिस्टममा चाहिँ के हो भने तपाईँले जानेन भने ओ त्यो भनेको त यो है भन्ने सिकाउँछ क्या, हाम्रो चाहिँ हाँसिदिन्छ क्या, त्यसले नै नर्भस बनाइदिन्छ क्या हाम्रो चाहिँ।
त्यसैले हामी पछाडि परेको हो अलिकता।
त्यसले गर्दा हामी पछाडि परे जस्तो लाग्छ। सिक्ने कुरामा चाहिँ हामी जहिले पछाडि पर्छौँ। यत्रो बुढो त भइसक्यो अहिलेसम्म त यसरी चलिरहेको छ किन सिक्ने, त्यो टाइपको भयो क्या। कमसेकम म त्यो माथि अपडेट गर्छु चाहिँ भन्दैन क्या। मान्छे उमेरले बुढो हुन्छ जस्तो लाग्दैन क्या, दिमागले बुढो बनाउने हो मान्छेलाई। 50 वर्ष पुगे पनि मान्छे केही गर्छु भन्ने सपना छ भने त्यो मान्छे 16 वर्षकै हो क्या जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो मान्छेलाई सपना छैन भने मान्छे 20 वर्षमै बुढो भयो भने भयो हुन्छ। कुनै अब गोल नै छैन, सपनै छैन भने उसलाई के गर्नै छैन त, उसलाई के को उनै छैन। अब 50 वर्ष भएको मान्छेले नि उसलाई केही गोल छ भने म यति बाँच्छु र त्यति बाँच्छु होइन, अलिकति यङ फिलै लाग्छ क्या उसलाई चाहिँ
हो, सपना हुनु पर्यो जिन्दगी जस्तो बनाउनलाई।
जिन्दगीमा। अलिकति हुन्छ नि आफूलाई केही सपनाहरू छ भने चाहिँ आफू जस्ट त्यहाँ पुग्नको लागि चाहिँ आफूसँग गोल नै चाहिन्छ क्या। कि मान्छेले कि इगो मात्रै भएर मान्छेको लाइफमा अब इगो मात्रै भएर नि हुँदैन, अलिकति थोरै इगो नै चाहिन्छ। कुनै मान्छेले तान्ने मान्छे पनि चाहिन्छ अलिक माथि तन्नुलाई, गुलेली जति तन्काए टाढो त्यति ढुङ्गा पुग्ने हो भने जस्तै होइन। अब एउटा कुरा चाहिँ मान्छेलाई एउटा सपना छ आफूले होइन, म यति वर्षदेखि म यति वर्षमा यसो गर्छु, यति वर्षदेखि म यति वर्षमा गर्छु भने आफूले एउटा गोल टार्गेट गऱ्यो भने मान्छे पुग्छ। तर आफूसँग गोलै छैन भने तपाईँलाई भोलि के गर्ने थाहा छैन भने के गर्नु त? खायो, बिहान उठ्यो, सुत्यो, फेरि सुत्यो, कामै छैन नि त अर्को त, भोलि के गर्ने उसलाई थाहा छैन।
प्रत्येक दिन बुढो भइरहेछ।
प्रत्येक दिन पुऱ्याउँछ, तर मलाई भोलि यो गर्छु पर्सि यो गर्छु भने उसको रुटिन छ भने चाहिँ मान्छे त्यहाँ गोलमा पुग्नु टाइम लाग्दैन क्या। एउटा रुटिन चाहिँ चाहिन्छ क्या मान्छेको लाइफ।
अहिले आफ्नो अहिले हामीले गोलको कुरा गऱ्यौँ होइन, सपनाको कुरा गऱ्यौँ। एउटा मान्छे जसलाई चाहिँ म पर्वतारोही बन्छु भन्ने सपना छ, म सिक्छु र मेरो करियर र प्यासन चाहिँ म पर्वतारोहणमा बनाउन चाहन्छु भन्ने व्यक्तिले के के सिक्नुपर्छ दाइ? अहिले के के जान्न आवश्यक रहेछ? बेसिक
मेन कुरा चाहिँ बेसिक भनेको भाषा नै हो। भाषा सिक्नु, अब भाषा किन जरुरत छ भने कम्युनिकेसनको लागि भाषा त चाहियो नि, गाइडनेसमा त्यहाँ काम गर्नु जानलाई भाषा चाहियो। सेकेन्डमा ट्रेनिङ, अब ट्रेनिङ नबिना अब उसले गाइड गर्न सक्दैन। एउटा कुरा एक्सपिरियन्स पनि चाहिन्छ होइन। अब एक्सपिरियन्स लिनको लागि चाहिँ अब फर्स्टमा डाइरेक्ट कसैले कम्पनीले हायर गरेर लाँदैनन्, ऊ सर्टिफाइड गाइडै भए पनि डाइरेक्ट माथि लान मिल्दैन क्या, किनभने उसलाई अल्टिच्युडको बारेमा थाहा छैन नि त। उसले त प्र्याक्टिकल के अरे थ्योरी मात्रै पऱ्यो, प्र्याक्टिकल पनि चाहियो नि त होइन। प्र्याक्टिकलको लागि चाहिँ आफू थ्योरी यहाँ सिक्ने, प्र्याक्टिकलको लागि कसैसँग सपोर्टमा बिना पैसा नै जानुपर्छ। कतिपय हिमाल मैले बिना पैसा नै चढेको छु। अनि अब बिना पैसा नै गएर भए पनि केही कुरा सिक्ने होइन, कोही अब जानेको एक्सपिरियन्स भएको मान्छेसँग अलिकति क्लोज भएर सोध्ने होइन। अब त्यसरी नलजाइकन गएर त्यसरी सिकेर अब अलिकति पहिला सबै आफूले अनुभव लिएर मात्रै चाहिँ जस हिमालमा लाग्यो भने राम्रो भने डाइरेक्ट अब म हिमाल चढ्छु मात्रै भनेर पनि भएन नि। चढ्नको लागि त्यो आफूसँग फेरि कतिको एनर्जी छ होइन, आफ्नो फिजिकल आफू कतिको फिट छ भन्ने कुरा पनि फरक पार्छ क्या। अनि कतिपय चाहिँ अब मान्छे अब होइन तिमी क्लाइम्बिङ गर्नुपर्छ, तिमी डह्रो छ भन्छ नि, उसको माइन्डमै उसलाई क्लाइम्बिङ गर्नै छैन, मान्छेले फोर्स गरेर त भएन नि त होइन। फोर्स गरेको मान्छे कहिले पनि भन्दैन। एउटा मान्छे एउटा सपना बोकेर बसे मान्छेले कसरी सिकायो ल तिमी यो गर्नुपर्छ, यो पछि यो, यो पछि यो भन्ने एउटा रुटिन बनाइदियो नि, त्यसलाई यति सपना छ त्यो म यसरी माउन्टेनर बन्छु, क्लाइम्बर बन्छु भन्ने मान्छेले फलो गर्छ। किन त्यसको त माउन्टेनर भन्ने उसको त सपना पनि त्यो गोल भयो नि त, उसले डेली रुटिनमा चाहिँ फलो गरेर गर्छ क्या त्यो कुरा चाहिँ। तर कर गरेको मान्छेले गर्दैन। तिमी ल भोलिदेखि त्यहाँ ट्रेनिङ जा, त्यो त्यहाँ त्यो गर, त्यसो गरेर त्यो इच्छै नभएको मान्छेले गरे नि आज ए छोड्यो आज म भोलि जान्छु, कन्सेप्ट त्यो आउँछ क्या।
हिमाल चढ्नु, पर्वतारोहण चढ्नु, आधा अहिले भर्खर जस्तो गोल भनेको अब सोचाइसँग भयो, आधा सोचाइ, आधा डिसिप्लिन, आधा प्र्याक्टिस।
आज प्र्याक्टिस
कसरी मेन्टेन गर्ने दाइ डिसिप्लिन? कसरी त्यो के चिज चाहिँ हुनुपर्छ आफूमा डिसिप्लिन हुनलाई? दुःख पाइन्छ नि, हजुरले भने चाहिँ दुःख हो नि त। हिमाल भनेको त अहिले जति पैसाको कुरा गर्दाखेरि पनि मान्छेको जिन्दगीको हिमाललाई नै मात्रै नहेरेर जिन्दगीमा धेरै हिमालहरू हुन्छन्, मान्छेहरूको सपनाहरूलाई हिमालको रूपमा लिने हो भने आफ्नो जिन्दगीको एभरेस्ट चाहिँ कसरी चढ्नु पर्दो रहेछ दाइ?
आफ्नो जिन्दगीको एभरेस्ट चाहिँ एकदम जिरो लेभलबाट नै सुरु गरेर होइन, अब हुन्छ नि अलिकति स्ट्रगल फेस चाहिँ अब अलिकति सानो जस सानोदेखि नै अब मेन कुरा चाहिँ स्ट्रगल गर्ने मान्छेले त सजिलो नै हुन्छ, किनभने ऊ अलिअलि दुःख गरिसकेको छ। अब आउने अब यङ जेनेरेसनहरूले चाहिँ आफ्नो जिन्दगीको अब जिन्दगीको एभरेस्ट भन्नुको आफ्नो लाइफ बनाउनु त हो नि। मान्छेलाई अब जिन्दगीको एभरेस्ट भनेको भन्ने बित्तिकै त अब आफ्नो लाइफ अब फ्युचरमा कसरी बिताउने भन्ने कुरा छ नि त। अनि फ्युचरको लागि हाम्रो मान्छेसँग ए भोलि के हुन्छ थाहा हुँदैन होइन, मान्छे भन्छ नि ए आज भोलि के हुन्छ, भोलिको कसलाई के थाहा होइन, भोलि मर्छ कि आज बाँच्छ, आज ल आज रमाइलो गरौँ भोलि। तर त्यो पाराले जिन्दगी चल्दैन क्या। तर भोलि बिरामी भयो भने के गर्ने, आफूसँग ब्याङ्क ब्यालेन्स छ कि छैन होइन, भोलि केही एक्सिडेन्ट भयो भने के गर्ने, आफूले आफूलाई त्यो उपचारसम्म गर्ने ऊ छ कि छैन होइन। अब त्यो होला बिहे गऱ्यो, बुढी कसरी पाल्ने, बच्चा जन्मियो, बच्चालाई स्कुल हाल्नु पऱ्यो होइन। अब त्यस्तै कारण जिन्दगीको एभरेस्ट चाहिँ यो जस्तो लाग्छ। अनि त्यो गर्दा गर्दा केटा मान्छेको लाइफ चाहिँ मैले के देखेँ भने अरूलाई उस के अरे उ गर्दा गर्दा नै उसको जिन्दगी जाने रहेछ क्या जान चाहिँ।
त्यसो भए आफ्नो लागि अलिकति बाँच्न के गर्नुपर्ने रहेछ दाइ? केटा मान्छेले अहिले हजुरले भन्नुभयो नि केटा मान्छेको जिन्दगी अरूलाई सहयोग गर्दा गर्दै अरूको लागि सोच्दा सोच्दै जान्छ भन्नुभयो, आफ्नो लागि अलिकता समय छुट्याउन, आफ्नो लागि बाँच्न के गर्नुपर्ने रहेछ त?
आफ्नो लागि आजलाई मलाई जहाँसम्म लाग्छ जति यङ एजमा छ नि अब मान्छेले जति स्ट्रगल गरेर आफूले जति सेभिङ गरेर पैसा कमाइराख्यो त्यही टाइममा चाहिँ अब आफूले इन्जोय पनि त्यही टाइममा होइन, अब कमाइ पनि त्यही टाइममा, तर इन्जोय गर्ने तरिकाले मिलाएर गर्नु पऱ्यो। इन्जोय भन्ने म यतिसम्म इन्जोय गर्छु होइन कि, तर इन्जोयको टाइमिङ, त्यो टाइमिङ जहिले के हुन्छ हाम्रो अब नेपाली दाजुभाइको बानी के छ, तर पनि 2 दिन इन्जोय एक दिन काम, त्यस्तो टाइपको गर्छन्। तर इन्जोय गर्ने टाइमिङ मिलाउने, काममा अब काममा कमाउने भने टाइमिङ मिलाउने, सेभिङमा अनि कमाउने मात्रै ठुलो कुरा होइन नि, कमाउनु त मान्छेले करोडौँ कमाउँछ, सेभिङ कति छ भन्ने कुरामा फरक पर्ने हो कि। अब तपाईँसँग जस्तै सेभिङ टन्नै छ, अब तपाईँको उमेर ढल्किसक्यो, काम गर्न सक्नुहुन्न, सेभिङ धेरै छ, अब उ गऱ्यो भने त तपाईँ भोलि अब तपाईँ हामी अब कुनै बेला होइन, अब केही बच्चाहरूसँग हुर्केर गएपछि अलिकति बुढो गएपछि पनि कहीँनिर घुम्न जाने होइन, आफूले जान मन लागेको ठाउँ जाने, त्यो टाइमकोहरू टाइम निकाल्न सकिन्छ नि त। तर मेन कुरा चाहिँ मलाई अलिकति कमाइराख्यो भने चाहिँ पछि त्यो फ्युचरमा आफूलाई के गर्नु मन लाग्यो भने चाहिँ गर्न पाइन्छ भन्ने हुन्छ चाहिँ लाग्दो रहेछ।
जोगाउन जरुरी छ।
जोगाउन जरुरी चाहिँ रहेछ अलिकति।
हामीसँग एउटा सेगमेन्ट छ दाइ, रियल स्टोरी सेगमेन्ट। यसमा चाहिँ एक शब्दमा एक सेन्टेन्समा उत्तर दिनु होला। तपाईँलाई विन्टरमा पनि चढ्नुहुन्छ, अहिले भर्खर पनि चढेर आउनुभयो। हिमाल चढ्न मनपर्ने मौसम कुन हो?
विन्टर
विन्टर। किन?
चिसो हुन्छ नि त विन्टर त, किनभने चिसो मौसममा सेफ पनि हुन्छ, एभालान्चहरू आउने रिस्क के अरे रिस्कहरू कम हुन्छ, चिसो चाहिँ हुन्छ धेरै नै। तर मलाई चाहिँ त्यही सिजन मनपर्छ।
एउटा मात्र हिमाल फेरि फेरि चढ्न चाहने,
नाङ्गा पर्वत
किन?
त्यो चाहिँ अलिकति गाह्रो पनि छ, अनि यो त्यहाँ चाहिँ त्यसको टपमा पुग्यो भने चाहिँ एउटा 360 भ्यू पनि देख्छ। त्यहाँ नाङ्गा बनेको चाहिँ नेकेड हिमाल हो नि त त्यो नाङ्गा, त्यो हाम्रो उसको हिन्दीबाट के, अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ जहिले जान मन लाग्छ म त्यहाँ चाहिँ।
नाङ्गा पर्वत। डेथ जोनलाई एउटा शब्दमा भन्नुपर्दा के भन्ने?
त्यो चाहिँ केही पनि नबाच्ने ठाउँ हो, त्यो चाहिँ डेड जोनलाई चाहिँ केही पनि नबाच्ने ठाउँ डेड जोन भन्छ नि त। डेड जोन चाहिँ एकदम रिस्क ठाउँ हो, एउटै शब्द त डेड जोनलाई भन्ने ठाउँ त छैन जस्तो लाग्छ मलाई।
खतराको क्षणमा आउने पहिलो कुरा, फर्स्ट थट, 10 सेकेन्ड के आउँछ?
खतराको सेनमा डर,
डर। हिमाल सफलता हो कि सन्तोष?
हिमाल सफलता नै होला।
अहिलेसम्म आफूले जिन्दगीमा सिकेको सबैभन्दा महत्त्वपूर्ण कुराहरू के के हुन्? तिनवटा कुरा।
मैले सिकेको मेन कुरा चाहिँ मेन एउटा इमान्दारिता, एउटा चाहिँ अब के भन्ने रेस्पेक्ट सबैलाई होइन गर्नुपर्छ। तिनवटामा भन्नुपर्दाखेरि चाहिँ के छ र, त्यो चाहिँ आएन।
अर्को पैसा कमाउने हो, पैसाको कुरा अलिक बढी गरेर।
पैसा नि आउँछ।
माउन्टेनर नभएको भए तपाईँ के हुनुहुन्थ्यो होला?
म काहीँ किसान नै गरे हुन्थ्यो, नत्र होइन भने म एब्रोड अर्को देशमा काम गरेर आउँथ्यो होला कसैको घरमा।
अब एउटा मात्रै चुज गर्न पाउनुभयो तपाईँले अप्सन, आइसफल डक्टर अर गाइड भन्यो भने कुन चुज गर्नुहुन्छ होला?
गाइड नै चुज गर्छु अहिले चाहिँ,
सजिलो भएन।
सजिलो भएर।
एउटा सपना पुरा भएको छैन, चोयु बाहेक।
मेरो
चोयुमा रुट खोल्ने बाहेक।
त्यही कम्पनीको बारेमा भनेको थिएँ मैले, कम्पनी ग्रो गर्ने।
एकदमै धेरै रोको क्षण जिन्दगीको,
भित्र चाहिँ रोछु, बाहिर चाहिँ रोछु नि त्यस्तो
भित्र चाहिँ के कुन क्षणमा रुनुभयो एकदम धेरै?
हुन्छ नि। कसैले होइन कसैले धोका दिँदाखेरि रोथेँ, नाम काटेर भन्नु मिल्दैन।
ठिक छ, हामी नाम सोध्दैन तपाईँलाई। तपाईँका लागि नेपाली हुनुले के अर्थ राख्छ?
नेपाली हुनुलाई चाहिँ मैले भनेको मानवता होइन, दयालु। एउटा कुरा मैले धेरै भने ल दया भन्नु, दयालु हुनु पऱ्यो क्या मेन कुरा। किनभने जुनसुकै अब देशमा गए पनि नेपाली are like kind भन्छ क्या सबैले होइन, दयालु क्या हेल्पफुल छ नि त नेपाली त, त्यही भएर दयालु नै भन्छु, भन्नुपर्छ जस्तो लाग्छ नेपाली हुनु चाहिँ।
टपमा पुग्दाखेरि जुनसुकै माउन्टेनको पनि फर्स्टमा आउने 10 सेकेन्डको थट्स,
10 सेकेन्डको थर
ओर्लिनु छ बाहेक,
ओर्लिनु छ भाइ, केही पनि आउँदैन, त्यही भ्यूमा इन्जोय गर्दा केही थर नै आउँदैन जस्तो लाग्छ। माथि पुग्यो अहिलेसम्म मलाई आएको छैन, त्यो भ्यू हेर्दा नि त्यही हुन्छ नि, वाउ, त्यति मात्रै।
वाउ थट्स। जिन्दगीलाई व्याख्या गर्नु पर्यो भने कसरी गर्नुहुन्छ त? के रहेछ जिन्दगी?
के भन्ने यसलाई,
जे भन्दा नि पाउनुभयो।
दुःख।
जिन्दगी भनेको दुःख हो।
अहिले तपाईँलाई जति हामीले संसारले चिन्छ त्यो सबै ट्याग हटाउनु पर्यो भने, जस्तै अब गेल्जी शेर्पाले रेस्क्यु गरेको, गेल्जी शेर्पाले 14 पिक सबमिट गरेको अथवा गेल्जी शेर्पाले कम्पनी खोलेको, यी चिजहरूलाई सबैलाई एकछिन हटायो भने गेल्जी शेर्पाको नजरमा चाहिँ गेल्जी शेर्पाको आफ्नो नजरमा
म कोही पनि होइन जस्तो लाग्छ।
हो र? किन
म एउटा हो भने त म नेपाली हो होइन, तर किनभने आफूसँग कुनै त्यस्तो अब उनै छैन भने त गेल्जी शेर्पा भने कसैले चिन्दैन नि त।
ट्याग बाहेक यो जति जोडिएको ट्यागहरू छन् नि त तपाईँले भन्नुभयो रेकर्ड मात्रै हुन् भन्नुभयो नि होइन, यी चिजहरू बाहेक तपाईँले आफूलाई वर्णन गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ दाइ?
हजुर, त्यतिखेर
मानौ म गेल्जी शेर्पा होले तपाईँलाई थाहा छ अरे भने तपाईँले कसरी वर्णन गर्नुहुन्थ्यो होला आफूलाई?
म आफै चाहिँ म अब जस्तो चाहिँ त्यस्तो केही नभएर म चाहिँ यसो नर्मल मान्छे हो भने व्याख्या कसरी गर्नुहुन्थ्यो भन्नुभएको? कसरी गर्ने त्यसमा त होइन, त्यो त एकदम वर्ड नै गाह्रो हुन्छ नि।
गेल्जी शेर्पालाई चिनाउनु पर्यो तपाईँले अर्को मान्छेलाई।
म नेपाली हो भने चिनाउने, नेपाली त हुँदैन, नेपालमा सबैलाई थाहा छ होइन। अब जस्ट बाहिर गयो भने चाहिँ नेपाली भनेर चिनाउँथ्यो होला होइन, म एउटा एज अ शेर्पा भनेर चिनाउँथेँ होला, म शेर्पा भनेर चिनाउँछु,
शेर्पा र नेपाली शब्दमा चुज गर्नु पर्यो भने नेपाली।
नेपाली चुज गर्छु।
खुसी के हो दाइ? तपाईँलाई एकदम खुसी पार्ने तिनवटा साना कुराहरू के के हुन्?
खुसी पार्ने सानो कुरा
हिमाल बाहेक।
हिमाल बाहेक
अब हिमाल हटाउनु पर्यो, अब हिमाल हटाउनु पर्यो।
र गाह्रो क्वेसन हिमाल हटाउनु पर्ने भयो। अब खुसी पार्ने कुरा मलाई एउटा मेरो परिवार नै भनौँ होइन। सेकेन्डमा म आफै नै हो, म आफूमा आफैमै खुसी हुन्छु।
वन्डरफुल आन्सर दिनुभयो दाइ, यो आफू नै खुसी हो म भनेर। दिदीलाई सम्झिनु पर्दाखेरि एक शब्दमा, एक सेन्टेन्समा भन्नुपर्दा दिदीलाई व्याख्या गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
आमा भनेर गरिदिन्छु, आमा जतिकै हो मेरो दिदी चाहिँ, किन उहाँले नै हुर्काउनु भएको सानोमा हामीलाई।
के भन्नुहुन्छ दिदीले हिमाल चढ्न जान लाग्यो भन्दाखेरि?
अब हिमाल चढ्नु जाँदा त अब पैसा चाहिहाल्छ, माथि कमाउनु पनि पर्छ थाहा छ नि त दिदीलाई पनि। अब आउने पैसा त्यही भएर अब शेर्पाको उसको मेरो कामै त्यही हो, त्यही भएर नजा चाहिँ भन्दैन। च्याक मैले भने च्याकपो गर भने त्यही गर्छ, च्याकपो गर भन्दै मान्छेले अब टेक केयर है भन्दैमा अब हिमालय नजा भनेको त होइन नि, माथि चाहिने सेफ्टीहरू चाहिँ युज गर भन्न खोजेको मात्रै हो नि त, त्यही सेफ्टी युज गरेर जाने मात्रै।
ख्याल गर भन्नुहुन्छ, च्याक पुगेर। आज साँझ तपाईँले 3 जना व्यक्तिलाई डिनरमा लान पाउनुभयो संसारभरिबाट, तपाईँलाई थाहा भएको जति संसारभरिको जो जसलाई भयो भने 3 जनालाई छान्नु पर्यो भने कसलाई छान्नुहुन्छ होला? किन?
आज राति
जसलाई लान पाउनुभयो अरे संसारभरिको,
3जनालाई कसलाई मैले चाहिँ कसको नाम भन्नुपर्ने कि
जसलाई तपाईँले आज 3 जनालाई तैँले जसलाई लगे नि हुन्छ भन्यो संसारभरिको भने को कसलाई लानुहुन्छ?
म चाहिँ हाम्रो एउटा दाइ हुनुहुन्छ आङ सर्की शेर्पा भन्ने हुनुहुन्छ, अनि के अरे एउटा दिदीलाई लान्छु, अनि एउटा को लाने अन्त को छ त्यस्तो,
कसो दाइ त्यस्तो अर्को एकजना
को छ होला, खासै कोही छैन।
दाइ र दिदीलाई लानुहुन्थ्यो, दाइ र दिदीलाई लानुहुन्थ्यो।
हजुर दाइ र दिदी।
अहिले तपाईँले हेर्दाखेरि 13 वर्षमा जुन मेटापिक चढ्नुभयो, अहिले अर्को 13 वर्षको बच्चा त्यसरी नै चढ्दैछ भन्ने थाहा पाउनुभयो भने के गर्नुहुन्छ? फर्स्टमा गाली गर्नुहुन्थ्यो होला कि तपाईँले के भन्नुहुन्थ्यो होला त्यो बच्चालाई?
अहिले चाहिँ मैले चाहिँ यो आइडिया चाहिँ राम्रो होइन जस्तो लाग्छ, किनभने अब त्यतिखेर त रिस्क हामीलाई थाहा थिएन होइन, तर त्यतिखेरै जान्छ भने आजभोलिको बच्चाहरू त अब जुन अझै त्यस्तो स्ट्रङ इनफ हुँदैन नि त, किनभने हामी भनेको अब सानोमै अब त्यस्तै वातावरणमा सानैदेखिको दुःख वातावरणमा दुःख सानैदेखि काम गर्ने वातावरणमा अलिकति एनर्जीहरू अलिकति फिजिकल त्यो सबै जिउहरू अलिक फुल्ली एक्सर्साइज नै हुन्छ। अहिलेको बच्चाहरू त अब 13 वर्षको बच्चा अहिले अब यहाँ काठमाडौँमा जन्मिएदेखि गाडी बाइक त्योभन्दा हिँड्यो भने उनीहरूलाई एक्सर्साइजै हुन्छ 13 वर्षको बच्चालाई, तर उनीहरूले खेल्नु त अलिअलि खेल्ला, तर यो चाहिँ रिस्क हो जस्तो लाग्छ। म सकेसम्म केही अब त्यत्रो अब हिमालय चढ्नु चाहिँ त नो नै भनिदिन्छु। ट्रेकिङसम्ममा चाहिँ मिल्छ, 5000 मिटरसम्म ट्रेकिङ चाहिँ गर्नु मिल्छ, म्यारापिकको लागि त मलाई सक्यो भने जा भन्दैछु, किन त्यस्तो टेक्निकल हिमाल होइन नि त म्यारापिक त, मैले चढेको हिमाल
सक्यो भने भन्ने विथ सेफ्टी।
जाँदा हुन्छ विथ सेफ्टी हो।
तपाईँलाई एकदमै मिठो लाग्ने खानेकुरा एउटा चिज खान पाउनुभयो संसारभरि, अब तैँले यो मात्रै खान पाउँछस् जिन्दगीभरि भन्यो भने के खानेकुरा खानुहुन्छ? एउटा मात्रै छान्न पाइयो लाइफ टाइमलाई।
एउटा मात्रै लाइफ टाइमलाई म त च्याक्ला र के अरे यो के भन्छ अरे सिस्नु र ढेँडो हुन्छ नि, त्यही चाहन्छु। सिक्नु र के भन्छ ढेँडो भने च्याक्ला, च्याक्ला च्याक्ला भनेको मकैको,
च्याक्ला मकैको च्याक्ला र सिस्नो
च्याक्ला र सिस्नु।
सबैभन्दा मिठो के लाग्छ दाइ खानेकुरामा?
खानेकुरा मलाई मैले अलिकति त्यो सिस्नुको झोल हुन्छ नि, सिस्नुको झोल र च्याक्ला पायो भने मलाई खानेकुरा अरू केही चाहिँदैन जस्तो लाग्छ। सानोदेखि नै मलाई लास्ट मन पर्थ्यो, अझै पनि म बिहान बेलुका डेली त्यही खाऊ भने म त्यही खाइदिन्छु, त्यति मनपर्छ मलाई, त्यति मिठो लाग्छ। त्यस्तो म अरू खानामा पनि चाहिँ म त्यस्तो रेस्टुरेन्टतिर त्यस्तोको खानाहरू मलाई होइन अब टाइमिङै छैन, अब साथीहरूसँग जाँदा खाँदा त खानै पऱ्यो, त्यहाँ अब च्याक्ला सिस्नो दिँदैन होइन, त्यसले गर्दा मात्रै। अथवा घरमै भयो भने चाहिँ मलाई प्रायः खाना चाहिँ त्यही मनपर्छ।
च्याक्ला र सिस्नो। अहिले आफूले 18 वर्षको आफूलाई सल्लाह दिनु पर्यो भने के दिनुहुन्थ्यो होला दाइ?
म आफै 18 वर्षको,
तपाईँ अहिले जुन उमेरमा हुनुहुन्छ त्यो उमेरबाट फर्केर हेर्दाखेरि आफ्नै 18 वर्षको आफूलाई सल्लाह दिनुपर्दा के दिनुहुन्थ्यो होला?
तर एजुकेसन चाहिँ इम्पोर्टेन्ट रहेछ जस्तो लाग्छ होइन, किनभने मेन कुरा म त्यहाँ जाँदाखेरि होइन मलाई कतिपय ठाउँमा चाहिँ ठक्कर पनि खाएको छु एजुकेसनले गर्दाखेरि। एउटा कुरा म एजुकेसनमा लागेको भए त्यो पनि पुग्दैन थियो होला, तैपनि म मेरो कन्सेप्टमा चाहिँ तिमी स्कुल गयो हुन्थ्यो होइन, स्कुल गएर अब अलिकति एजुकेटेड भएर अलिकति सजिलो जागिर खाए हुन्थ्यो होइन, त्यो टाइपको सल्लाह दिन्थ्यो होला होइन। तर मेरो चाहिँ अब के अरे अर्कै तरिकाले यहाँसम्म आइपुग्यो, तर म चाहिँ त्यो अब 18 वर्षमा भने म त्यसरी दिन्थेँ होला।
अहिले तपाईँलाई हेर्ने, तपाईँलाई सोध्ने अथवा तपाईँले भेट्ने युवाहरूलाई तपाईँले सल्लाह दिनु पर्यो यो गर करियरमा अथवा नेपालमा जे भए पनि भन्ने हो भने के दिनुहुन्छ दाइ? के गर्नु पर्दो रहेछ सफल हुनलाई जिन्दगीमा? के गर्नुपर्छ युवाले अहिले?
अबको युवाहरूले चाहिँ के भने अब मैले अघि नै भने त्यो इन्ट्रेस्टको कुरा हो मेन कुरा होइन, उसलाई इन्ट्रेस्ट के छ क्या, उसको उसलाई गर्न मन के छ कि त्यो फोर्स गरेन, बुवा आमाले पनि फोर्स गरेर परिवारको हुन्छ नि, अब बुवा आमा अलिकति हेडले त गर्छ नि, त यो गर त यो गर भन्छ नि, तर उसलाई केही सक्सेस हुनुलाई उसको लागि नि एउटा इन्ट्रेस्ट चाहियो नि त, म यो गर्छु भनेर होइन। इन्ट्रेस्ट भएको कुरामा चाहिँ ऊ आफूले फोकस गरेर मैले नि एकदम रुटिनहरू बनाउने, म आज यो गर्छु, म जस्तो लाग्छ हिमाल चढ्नु जान्छु भने मलाई यो ट्रेनिङ गर्ने यसो गर्ने भन्छ नि त। अनि मैले भनेको कतिपय अब कामै नभइकन जिउमा पावर छ काम गर्नलाई, हात खुट्टा छ होइन, अनि जहिले अब घुमेर हिँड्ने क्या, अब मैले त्यस्तो पनि भेटेको छ। अनि हाम्रै गाउँको साथी दाजुभाइहरू पनि छ क्या, म भन्छु क्या बरु यस्तो ट्रेनिङ गर, मसँग काममा हिँड, बरु बारी बोक होइन, बारी बोकेर पनि त्यहाँबाट केही कुरा सिकिन्छ नि त, त्यहाँबाट आएर ल माथि गएर अपडेट हुँदै जाने, जहिले फेरि बारी बोकेर म त बस पनि मैले भने होइन। अब कतिपय अब बारी बोक्ने भाइहरू मसँगै अब बारी बोक्न लगेको भाइहरू अहिले कतिपय अब सबै क्लाइम्बर भइसक्यो, म आफैले सिकाएको मान्छेहरू मभन्दा खतरा खतरा हिमाल चढ्नेहरू भइसक्यो नि त। अनि त्यो अनुसारले चाहिँ मैले भनेको हिमालय मात्र चढ्नुपर्छ भन्ने पनि होइन, मैले यो कन्सेप्ट चाहिँ के भने हिमाल चढ्ने मात्रै रुटिन बनाउने भनेको ऊ आफ्नो अरू करियर पनि हुन्छ नि, अब अरू अब पढ्ने कुरामा पनि भयो, आफूले जस्तै अब उसलाई साइन्स पढ्नु मन छ त यता के अरे उस पढ भन्यो भने त भएन होइन, म्याथ पढ भन्यो भने त भएन, अब उसलाई इन्जिनियरिङ पढ्नु मन छ त पाइलट पढ्नु छ माथि हेली उडाउ के अरे प्लेन उडाउनु पर्छ त्यो भन्यो भने त भएन नि त। उसलाई जे कुरामा इन्ट्रेस्ट छ त्यो कुरामा चाहिँ एकदम फोकस गर भनेर सल्लाह दिन्छु।
मानवता भनेको के हो दाइ? कसरी निभाउने हरेक व्यक्तिले?
मानवता भनेको चाहिँ अब कोही मान्छेलाई दुःख पर्दाखेरि होइन सपोर्ट गर्ने होइन, हेल्प गर्ने, आफूभन्दा अब माथिल्लो मान्छेलाई रेस्पेक्ट गर्ने होइन, त्यही त नि अब रेस्पेक्ट दिनु पऱ्यो अरूलाई पनि, अरूलाई रेस्पेक्ट दिएन आफूले पनि रेस्पेक्ट पाउने हो। आफूले कसैलाई दया गऱ्यो भने त्यो चाहिँ कर्म हुन्छ नि, त्यो चाहिँ कम ब्याक विथ अस क्या, हामीलाई पनि फर्केर आउँछ क्या त्यो कर्म चाहिँ। मलाई जहाँसम्म लाग्छ अब आफूले केही गऱ्यो भने त्यो चाहिँ फर्केर चाहिँ आउँछ क्या, त्यो नै मानवता जस्तो लाग्छ। किनभने आफूले केही दान गऱ्यो भने त्यो पनि फर्केर आउँछ नि त, त्यति चाहिँ मान्छेमा राख्नुपर्छ। केही मान्छेलाई दुःख दिँदाखेरि अब के अरे दुःख पाएको छ भने त्यो मान्छेलाई चाहिँ आफूले भएको आफ्नो सबै दिनुपर्छ होइन कि आफूलाई उसले सक्ने हेल्प चाहिँ गरिदिनु, के अरे साथी चाहिँ गरिदिनुपर्छ, त्यो नै मानवता जस्तो लाग्छ।
तपाईँका लागि शेर्पा भनेको के हो? शेर्पा सुन्ने बित्तिकै के आउँछ दिमागमा पहिलो?
शेर्पा भनेको त एउटा जात हो होइन, तर शेर्पा भनेको चाहिँ अहिले वर्ल्ड वाइडमा चल्ने शेर्पा चाहिँ जातले शेर्पा मात्रै होइन, किनभने जो मान्छे चाहिँ माउन्टेनियरिङ क्षेत्रमा गाइड गर्ने छेत्री, बाहुन, कामी, दमाई अब हुन्छ नि, तामाङ, गुरुङ जेसुकै होस्, तर त्यसमा चाहिँ कास्टले फरक पार्दैन कि जो मान्छे चाहिँ गाइड गरिरहेको छ नि त माउन्टेनमा, माउन्टेन क्षेत्रमा, त्यो मान्छे शेर्पा। कोहीलाई अब शेर्पा भन्दैन, ल हाम्रै शेर्पा कम्युनिटीमा शेर्पा भाषै बोल्नु नआउने मान्छे शेर्पा कम्युनिटीमा लास्ने मात्रै शेर्पा लेखेको त शेर्पा भएन नि त। मलाई चाहिँ लाग्छ शेर्पा आउने बित्तिकै एउटा शेर्पा is caste, एउटा सेकेन्ड कुरा चाहिँ जो मान्छे चाहिँ माउन्टेन क्षेत्रमा गाइड गर्छ त्यो शेर्पा हो। मेन चाहिँ तर नाम शेर्पा चाहिँ जो मान्छे चाहिँ माउन्टेन क्षेत्रबाट गाइड गरेपछि शेर्पा नाम आएको हो कि यो। पहिला नत्र यो आफ्नै छुटछुटै कास्ट थियो अरे शेर्पाभित्र पनि, पछि त्यहाँबाट चाहिँ शेर्पाले म्यान स्टार्टिङ शेर्पाले गरेपछि त्यहाँबाट हुन्छ नि, अब त्यहाँबाट चाहिँ शेर्पा नाम आएको रे यो चाहिँ।
शेर्पाहरूले चाह्यो भने चाहिँ 6 महिनाको बच्चालाई पनि सगरमाथाको चुचुरोमा पुर्याउन सक्छन् भन्छन् मान्छेले, हो कि दाइ?
अब त्यो त म त हो पनि जस्तो लाग्छ, किनभने मान्छे अब आँखा नभएको अन्धो मान्छेले पनि पुऱ्यायो, खुट्टा नभएको अब हुन्छ नि अपाङ्ग मान्छेले पनि पुऱ्यायो माथि, कतिपय बोकेर तानेर पनि पुऱ्यायो। अब त्यो त अब 6 महिनाको चाहिँ त अब नभनौँ होइन, अब अलिकति सम्भव नभएको कुरा अब त्यो अल्टिट्युडमा त्यस्तो
त्यस्तो भन्छन् मान्छेहरूले। बच्चालाई पनि सगरमाथा चाहिँ शेर्पा गाइड भयो भने, राम्रो शेर्पा गाइड पऱ्यो भने पुऱ्याउँछ भन्छ।
अलिक त्यो चाहिँ अलिक सम्भव हुँदैन 6 महिनाको लागि त।
6 महिना होइन, अलि ठुलो ल,
अलिक ठुलोलाई त सकिन्छ, 5-6 वर्षलाई त सकिन्छ, किनभने बोकेर पनि लान्छ माथि। शेर्पाले तलबाट 7-8 बोतल अक्सिजन क्याम्प 2बाट लगेर क्याम्प 4 लान्छ। 7-8 बोतल अक्सिजनको वेट भनेको 8 पन्ची 40, लगभग 40 किलो। अनि उसको पानी अनि उसको कपडा उसको बडीमा लगाएको त्यो इक्विपमेन्ट गर्दाखेरि पुग्छ नि त, लगभग 40-50 किलो पुग्छ। त्यति भारी बोकेर हिँड्ने मान्छेले
5-8 हजार अल्टिट्युडमा।
8000 अल्टिट्युडमा तल के अरे 6000देखि माथि 8000सम्म त्यति पुऱ्याउनु, 8000बाट त्यहाँबाट पनि 20-25 किलो जति लोड बोकेर हिँड्नुपर्छ। भनेपछि त्यो 4-5 वर्षको बच्चा बोक्नु ठुलो कुरा भयो भने 20-25 किलो भन्दा त्योभन्दा बढी हुँदैन।
तपाईँले उद्धार गरेको मान्छे कति किलोको थियो?
लगभग 80 उसको गियर सबै गर्दा अक्सिजन गर्दा लगभग एबभ 80 किलो थियो होला।
एबभ 80 केजी तपाईँको आफ्नै सामान।
र आफ्नै अक्सिजन पनि भयो, उसको अक्सिजन उ गर्दाखेरि लगभग एबभ 80 किलो चाहिँ थियो। उसको नि अक्सिजन लानु, फेरि अक्सिजन खुवाउँदा ऊ पनि त्यहाँ खुसिहाल्छ, त्यो गर्दा लगभग 80 किलो जति थियो।
अब हामी अन्तिम अन्तिमतिर छौँ दाइ आजको कन्भर्सेसनमा। तपाईँलाई केही छ भन्न मन लागेको र मैले नसोधेको पनि भनिदिनुहोस् न।
प्रायः कुरा अब सबै तपाईँले सोध्नुभयो जस्तो लाग्यो, खासै त्यस्तो बाँकी बस्यो जस्तो लागेन मलाई। जस मैले अब लाइफमा मैले केही स्ट्रगल गरेँ होइन, अब लगभग होइन सबै मैले कसरी म यहाँ यो माउन्टेनिङसम्म आइपुगेँ भन्ने कुरा नि अब सबै खुलिसक्यो। अब जन्मेदेखिको कुरा लगभग लगभग निस्किसक्यो जस्तो लाग्छ मलाई।
Thank you so much दाइ, एकदम राम्रो कुराकानी गऱ्यो। पर्सनली हाम्रो टिम, म, अब हाम्रो अडियन्स पनि एकदमै इन्सपायर हुन्छौँ, भइराखेका छौँ यो प्रेरणाका लागि, यो साहसको लागि, यो आर्टको लागि। Thank you so much. Tashi Delek
धन्यवाद। चासीदिले थाङबुराङ।
Thangburang. तपाईँहरूले अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आज हामीले एकदमै राम्रो कुराकानी गऱ्यौँ, सपनामा कुराकानी गऱ्यौँ, सपनामाथि कुराकानी गऱ्यौँ, हिमालका कुराकानी गऱ्यौँ, हिमालमा हुने दुःखका कुरा गऱ्यौँ, हिमालले दिएको सुखका कुराकानी गऱ्यौँ र हिमालले दिएका प्रेरणाका कुराकानीहरू गऱ्यौँ। अर्को अङ्कमा अर्को नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। उहाँहरूका प्रेरणादायी कुराकानी, जीवन भोगाईलाई लिएर। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मैले गरेका कमी कमजोरीहरूलाई कमेन्टमा भनिदिनु होला, अर्को पटक सुधार्ने कोसिस गर्नेछौँ र हाम्रो कुराकानी मन परे हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.